जलजला खबर र राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यस ठाउँको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ। रूपन्देही जिल्लाको देवदह नगरपालिकामा आइपुगेका छौँ र यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र त्योभन्दा पहिले देवदहको नामाकरण कसरी गरियो, कसरी भएको हो भन्ने विषयमा म केही विवरण दिन गइरहेको छु। भगवान गौतम बुद्धको मावली स्थलको रूपमा परिचित तत्कालीन अवस्थामा नयाँ राजा छनौट भएपछि गद्दी आरोहण गर्नुभन्दा पहिले प्राचीन देवदहमा स्नान गराएर मात्र गद्दी आरोहण गराउने चलन थियो र त्यही दहको नामबाट देवदह नामाकरण गरिएको हो। र यसबारेमा योभन्दा थप विवरण दिनको लागि, देवदह नगरपालिकाको थप जानकारी दिनको लागि यस नगरपालिकाका मेयर हिरा बहादुर खत्री आज हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, यस कार्यक्रमका अतिथि हुनुहुन्छ। तपाईँको कुनै प्रश्न छ, कुनै जिज्ञासा छ अथवा कुनै समस्या छ भने तपाईँले आफ्नो कमेन्ट मार्फत आफ्नो मनको कुराहरू राख्न सक्नुहुनेछ र कमेन्ट गर्दाखेरि तपाईँले कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रश्न दिनुहोला। र अहिले हामी जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ, देवदह नगरपालिकामा आइपुगेका छौँ र देवदह नगरपालिकाका मेयर हिरा बहादुर खत्रीसँग यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी जमर्को गरिरहेका छौँ। यति भन्दै म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
के छ यस नगरपालिकाको विकास निर्माणको अवस्था?
विकास निर्माणको अवस्था अब नियमित रूपमा हामीले जुन नगरसभाबाट घोषणा गरेका कार्यक्रमहरूलाई नियमित रूपमा हामीहरूले अब सञ्चालन गरिरहेका छौँ, सही तरिकाले अगाडि बढिरहेका छौँ।
हजुर, यस नगरपालिकाको कुल जनसङ्ख्या, कुल क्षेत्रफल कति छ, थप विवरणहरू या यो इन्ट्रोडक्सनमा छुटेको कुराहरू बताइदिनुहोस् न।
देवदह नगरपालिका अघि तपाईँले नै भने गरेर भगवान शान्तिका अग्रदूत महामानव गौतम बुद्धको चाहिँ मावली स्थलको रूपमा परिचित छ। उहाँलाई जन्म दिने माता मायादेवी, उहाँको धर्मपत्नी र उहाँको स्याहार गर्ने सानी आमाको जन्मस्थलकै रूपमा यो एउटा मातृशक्तिको रूपमा परिचित देवदह नगरपालिका हो। यहाँ धेरै ऐतिहासिक पर्यटकीय चाहिँ क्षेत्रहरू छन् जसको संरक्षण प्रवर्धन अथवा जसको उत्खनन र यहाँ भएका ती क्षेत्रहरूको प्रचार प्रसारमा देवदह नगरपालिका लागेको छ। देवदह नगरपालिका 12वटा वार्ड भएको 53,500 जनसङ्ख्या र 136 वर्ग किलोमिटरको क्षेत्रमा चाहिँ फैलिएको नगरपालिका हो र यहाँ विभिन्न जात जाति, भाषाभाषी र धर्मावलम्बीहरू विशेषतः नेपालकै एउटा चाहिँ मुहार देखिने खालको नगरपालिकाको रूपमा यो नगरपालिका रहेको छ।
यस नगरपालिकाको आन्तरिक आम्दानी के कति छ के र के हो आम्दानीको स्रोत?
खास गरी यो नगरपालिका घोषणा भए पनि अब नगर उन्मुख नगरको रूपमा यो रहेको छ। यहाँ हाम्रो मुख्य आम्दानीको स्रोतको रूपमा रहेको कृषिजन्य उत्पादन नै यहाँको मुख्य आम्दानीको स्रोत हो र अहिले पछिल्लो समय आएर पर्यटकीय क्षेत्रसँग जोडिएका होटल, अब रेस्टुरेन्ट, त्यसपछि गएर रिसोर्टहरू खोल्ने कामहरू सुरु भएको छ र यहाँ साना मझौला खालका उद्योगहरू पनि स्थापना भएर अगाडि बढेका छन् र यहाँको आन्तरिक स्रोतका सन्दर्भमा हामीले प्राप्त गर्ने सिफारिस लगायतका जग्गाका दस्तुरहरू नै हो र अर्को कुरा नदीजन्य पदार्थ प्राकृतिक स्रोत साधनको रूपमा अलिकति सम्पन्न यो नगरपालिका पनि छ।
हजुर,
हाम्रा बिचमा नगरपालिका भएर केही नदीहरू बग्छन् र नदीजन्य पदार्थ पनि यहाँको मुख्य आय स्रोतको रूपमा नै रहिआएको छ।
सबैभन्दा पहिला त म एउटा समय सान्दर्भिक जुन समस्या रहेको छ अहिले संसारभरि कोरोना भाइरस भन्ने नामले एकदमै हाहाकार मचाइरहेको छ, त्योबाट बस्नको लागि आफ्नो नगरवासीहरूलाई, आफ्ना जनताहरूलाई कस्तो खालको कार्यक्रममा आयोजना गर्नुभएको छ र के पहल गरिराख्नु भएको छ?
म सर्वप्रथम त यो अहिले हामीले जुन कोरोना भाइरसको अतिक्रमण विश्वव्यापी रूपमा जुन फैलिएको छ र यसले जुन किसिमको जटिलता सिर्जना गरेको छ, यसबाट हामी सबै अब सचेत रहनुपर्दछ भन्ने म नगरवासीहरूमा आग्रह गर्न चाहन्छु। यसको अहिले भर्खरै चाहिँ कोरोना भाइरस हामीहरूलाई त्यसबाट सङ्क्रमित भयौँ भने त्यसको तत्काल उपचारको विधि यही हो भन्ने अहिले विश्वमै विकसित मुलुकहरूले पनि पत्ता लगाउन नसकेको अवस्था छ। तथापि हामी भाग्यशाली छौँ कि अहिलेसम्म त्यसका सङ्क्रमणहरू भएको हामीले पाएका छैनौँ।
र त्यसरी हामी सङ्क्रमित हुन परेको छैन। र नगरपालिकाको तर्फबाट हामीहरूले कोरोना भाइरसका बारेमा सही सूचना सम्प्रेषण गरेका छौँ नगरवासीहरूमा। नगरका प्रत्येक वार्डमा हाम्रा भएका स्वास्थ्य चौकीहरू, त्यहाँ कार्यरत चाहिने स्वास्थ्य कर्मीहरूलाई साथमा लिएर र हाम्रा चाहिने महिला स्वयंसेविका दिदीबहिनीहरू, हाम्रा चाहिने टोल विकास संस्थामा भएका अध्यक्ष पदाधिकारी साथीहरूलाई सबैको साथ सहयोगले यस सम्बन्धी सही सूचनालाई सम्प्रेषण गर्ने, घर घरमा चाहिने कोरोना भाइरस के कारणले कोरोना भाइरसबाट हामी सङ्क्रमित भइन्छ र कसरी सचेत रहनु पर्दछ भन्ने सन्दर्भमा हामीले सचेतना गाउँघरमा, गाउँ गाउँमा, घर घरमा पुर्याएका छौँ। र हामी हाम्रो नगरपालिकामा रहेको देवदह मेडिकल कलेजसँग समन्वय गरेर त्यस्ता खालका सङ्क्रमित बिमारीहरू भेटिए भने हाम्रो स्वास्थ्य चौकीको माध्यमद्वारा, हाम्रा स्वास्थ्य कर्मीका माध्यमद्वारा त्यहाँ सम्पर्क गर्ने र आइसोलेसन अथवा चाहिने त्यसपछि गएर क्वारेन्टाइनका कुराहरूलाई पनि हामीहरूले संवाद छलफल गरेर आवश्यक पर्दाका बखतमा हामीहरूले तुरुन्तै काम गर्न सक्ने गरी हामीले आरआरटी, क्युआरटी मतलब तुरुन्तै रेस्पोन्स गर्न सक्ने खालको क्विक रेस्पोन्स टिमहरू होइन, आरआरटी द्रुत कार्य चाहिँ टिमहरू त्यस्ता गठन गरेर अगाडि बढेका छौँ र विज्ञहरूसँग संवाद छलफल गरेर पनि अगाडि बढेका छौँ। र अहिलेको अवस्थामा हामीहरूले नगरपालिकाभरि रहेका सबै हाट बजारहरू, विद्यालयहरूलाई चाहिँ सङ्घीय सरकारले पनि भनेको छ, एसईईलाई चाहिँ हामीले स्थगन गरेका छौँ। अरू कक्षाको पनि सञ्चालन भएका छन्, ती कुराहरूलाई पनि हामीले स्थगन गरेका छौँ। र धेरै ठुलो भिड जम्मा नगर्ने गरी राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू, सामुदायिक वन, विद्यालय अथवा अन्य आमा समूहहरू, महिला समूहहरू लगायतका चाहिँ युवा क्लबहरूका कार्यक्रम र गतिविधिहरूलाई पनि नगर्न र नगराउनु हुन, धेरै मान्छेहरू जम्मा नहुनु हुन। हामीले मात्रै के बुझ्नु पऱ्यो भने यो कुनै हावाबाट, सिधै हावाबाट सर्ने रोग भएन, मान्छे र मान्छेको सम्पर्कबाट, सङ्क्रमित मान्छेको सङ्गतले, सम्पर्कले छिटोभन्दा छिटो फैलिने यो कोरोना भाइरसको लक्षण देखेका कारणले ती कुराहरू पनि भनेका छौँ। र पटक पटक हात धुनका लागि, सचेत रहनका लागि र त्यस्ता लक्षण भएका व्यक्तिहरू भेटिए भने नगरपालिकालाई खबर गर्नका लागि हामीहरूले फोन नम्बर सहित चाहिँ नगरवासीहरूलाई आह्वान गरेका छौँ। र वैदेशिक रोजगारीमाबाट फर्किनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ उहाँहरूलाई पनि कमसेकम आफूप्रतिको सचेतना, परिवारप्रतिको सचेतना र त्यसको इन्फर्मेसन नगरपालिकालाई दिएर अब अहिले तत्काल कुनै त्यस्तो लक्षण नदेखिएसम्म स्वयं आफै क्वारेन्टाइनमै बस्ने अथवा चाहिँ निश्चित जुन कुरा भनेका छौँ कसैको सम्पर्कमा नबस्ने, एउटा निश्चित दूरी कायम गर्ने, सकभर एक्लै केही समयका लागि 12-14 दिन जुन भनेको छ त्यसका लागि वेट एन्ड सीमै बस्ने भनेर चाहिँ हामीले थुप्रै सञ्चार माध्यमबाट हामी प्रत्यक्ष रूपमा भेट भएर अथवा कार्यक्रमका माध्यमद्वारा, टेलिभिजनहरूद्वारा, पत्रिकाद्वारा र ब्रोसरहरू छापेर यस विषयमा काम गरिरहेका छौँ।
जुन आजदेखि सुरु हुने भनिएको एसईई परीक्षाको जुन स्थगित भएको छ त्यस विषयलाई लिएर जनताहरूबाट निकै नै नराम्रो प्रतिक्रियाहरू पनि आयो, पोजिटिभ नेगेटिभ दुवै प्रतिक्रिया आयो। त्यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ जनता?
होइन, अब यसमा यो सरकार पनि, सङ्घीय सरकार पनि पर्खर हेरेकै स्थितिमा छ। अहिले भर्खरै हामीहरूले सबै गतिविधिहरूलाई ठप्प पारेर जनतामा झन् ठुलो त्रास सिर्जना गर्नुभन्दा समय र परिस्थिति अनुसार चाहिँ निर्णय गर्दै जाने हो र सङ्घीय सरकारले सोही बमोजिम निर्णय गरेको छ। अहिलेको यो परिस्थितिमा हामी जिम्मेवार नागरिकहरूले सरकारले गरेका निर्णयहरूमा सकारात्मक चाहिने सुझावहरू राख्ने काम गर्दै जाँदाखेरि चाहिँ केही देखिएको हुँदैन, हुन्छ कि भन्ने सम्भावनाहरूलाई आकलन गरेको छ। सरकारसँग थुप्रै माध्यमद्वारा सूचनाहरू प्राप्त भइरहेका हुन्छन् जुन आम नागरिकलाई त्यो कुरा थाहा हुँदैन। त्यो सूचनाका आधारमा पनि डे टु डे चाहिँ निर्णयहरू परिवर्तन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति रहन्छ र सरकारले अहिले जे कामहरू अगाडि सारेको छ त्यसलाई सकारात्मक रूपमा लिएर सरकारका ती गतिविधिहरूलाई सहयोग गर्ने र यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ आउन नदिने, किन आइसकेपछिको जटिलतालाई हामीले विश्वमा घटेका घटनाहरूबाट देखेका छौँ। विकसित मुलुकहरू, सम्पन्न मुलुकहरू, सबै स्रोत र साधन भएका मुलुकहरू पनि आज अत्यन्तै त्राही त्राही स्थितिमा छन्। त्यस कारणले त्यो यहाँ आउन नदिनेका लागि अथवा सङ्क्रमण नहुनका लागि देशवासीहरूकै, नगरवासीहरूकै सक्रिय सहभागिता, सक्रिय साथ, सक्रिय समर्थन चाहिन्छ र त्यो अहिले राष्ट्रलाई आवश्यक छ र हामी जिम्मेवार नागरिकहरूले त्यो पुरा गर्नुपर्छ। म देवदह नगरपालिकाको तर्फबाट, नगरको प्रमुख हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि नगरवासी लगायत यो संचार गर्नुभएका सबैप्रति, देशवासीहरूप्रति सबैप्रति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यस ठाउँको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ। रूपन्देही जिल्लाको देवदह नगरपालिकामा आइपुगेका छौँ र यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यसै विषयमा आज हाम्रा यस कार्यक्रमका अतिथि देवदह नगरपालिकाका मेयर हिरा बहादुर खत्री हुनुहुन्छ। उहाँसँग हामीले यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गरिरहेका छौँ। यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँका कुनै जिज्ञासा छन्, कुनै प्रश्न छन् अथवा कुनै समस्याहरू छन् भने कमेन्ट मार्फत आफ्नो मनको कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि रूपन्देही जिल्लाको देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्री आज हामीसँग उपस्थित हुनुहुन्छ। कृपया तपाईँले कमेन्ट गर्दाखेरि कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। यति भन्दै म उहाँसँगको कुराकानीको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। तपाईँहरू निर्वाचन जितेर आएको 32 महिना भयो, यो बिचमा जनता सामु गरेका बाचाहरू के कति पुरा गर्नुभयो, के कति बाँकी छन्?
हामीले तत्कालीन अवस्थामा जनताहरूसँग गरेका बाचाहरूलाई क्रमबद्ध तरिकाले सम्बोधन गर्ने गरी अगाडि बढेका छौँ।
हजुर,
हामी निर्वाचित भएर आउँदा बित्तिकै सर्वप्रथम त हामीहरूले सेवा प्रवाहलाई नै सरल बनाउने दृष्टिकोण राख्यौँ र हामीहरूले जुन देवदह नगरपालिकामा दुईवटा ठाउँबाट मात्रै सेवा प्रवाह भएको थियो, नगरवासीहरूलाई धेरै टाढा टाढाबाट आएर काम लिनुपर्ने एउटा परिस्थिति थियो, त्यसलाई सम्बोधन गरेर तुरुन्तै हामीहरूले नगरपालिकाका दुईवटा वार्ड बाहेक सबै वार्डबाट सेवा प्रवाह गर्ने गरी काम बढायौँ। तत्कालीन अवस्थामा थोरै चाहिँ जनशक्ति हुँदा पनि हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ। नगरपालिकाले कुनै पनि ठाउँमा वार्ड सञ्चालन गर्दाखेरि भाडामा लिएर थप आर्थिक व्यय भार बोक्ने गरी होइन कि यहाँ भएका सामुदायिक भवनहरू, यहाँ भएका चाहिने सामुदायिक सङ्घ संस्थाका आफ्ना कार्यालयहरूलाई चाहिने हामी संवाद छलफल गऱ्यौँ र सेवा प्रवाह गर्ने गरी अगाडि बढायौँ र त्यसलाई स्थायित्व दिनका लागि सबै वार्डमा देवदह नगरपालिकाका 12वटै वार्डमा वार्ड कार्यालय स्थापना गर्ने गरी कामलाई अगाडि बढायौँ। र अर्को त्यसपछि हामीले के गर्यौँ भने शिक्षा, स्वास्थ्य, खानेपानी र दैनिक जनजीवनसँग जोडिएका विषयवस्तुहरूमा केही ठोस निर्णय गरेर अगाडि बढायौँ र पूर्वाधारका कामहरूलाई पनि अगाडि बढायौँ। पहिलो वर्ष हामी प्लानिङ गर्न सक्ने अवस्थामा थिएनौँ, किनभने असारको 14 गते निर्वाचन भएको थियो। त्यसपछि हामी निर्वाचित भयौँ। एक किसिमले विनियोजन भएको बजेटलाई नै हामीले नगरसभाबाट पारित गरेर अगाडि बढायौँ। र दोस्रो वर्ष हामीले के गर्यौँ भने योजनाको वर्षको रूपमा चाहिँ हामीले लियौँ। देवदह नगरपालिका खास गरी सहरी विकास मन्त्रालयले यहाँको चाहिँ नगरको एकीकृत गुरु योजना बनाउने गरी काम अगाडि बढाएको थियो र सङ्घीय सरकारले अगाडि बढाएको कामलाई हामीले फेरि गरेर त्यो ओभरल्याप अथवा डुप्लिकेसन गर्नुहुन्न भनेर हामीले अरू अरू साना योजनाहरू यहाँका आवश्यकताका आधारमा योजनाहरू बनाउने, कृषिको क्षेत्रमा प्लानिङ गर्ने, पर्यटकीय क्षेत्रमा चाहिँ प्लानिङ गर्ने गरी काम गऱ्यौँ। र अर्को वर्ष अब जुन अहिले यो चलिरहेको वर्ष छ, यो वर्षसम्म पनि सङ्घीय सरकारले सहरी विकास मन्त्रालय अन्तर्गत जुन यो नगरको एकीकृत गुरु योजना बनाउने भनेको त्यो कामलाई सही तरिकाले अगाडि बढ्न नसकेपछि अहिले हामीले यो वर्ष नगरको आवधिक योजना, नगरको प्रोफाइल, अनि त्यसपछि गएर के अरे शैक्षिक योजना, पर्यटन गुरु योजना लगायतका चाहिँ योजनाहरूलाई बनाएर हामीले अगाडि बढ्ने गरी अगाडि बढेका छौँ। र हामीले अगाडि बढाएका कामहरूलाई योजनाबद्ध तरिकाले कुनै हचुवाको भरमा नभएर कुनै पनि कुराको योजना बनाउने, जस्तै खेलकुद मैदानको हामी डिपिआर सम्पन्न गऱ्यौँ, अस्पतालको चाहिँ डिपिआर सम्पन्न गऱ्यौँ र यहाँ रहेका धेरै चाहिँ पर्यटकीय क्षेत्रसँग जोडिएका पार्कहरूका चाहिँ डिपिआरहरू सम्पन्न गऱ्यौँ र कृषि उपज सङ्कलन केन्द्रको योजना बनाएर अगाडि बढेका छौँ। यी योजनाहरू हामीहरूले क्रमबद्ध तरिकाले अगाडि बढाइरहेका छौँ।
शिक्षाको अवस्था के छ यस नगरपालिकाको?
अब अहिलेसम्म रूपन्देही जिल्लाको चाहिँ हकमा हेर्ने हो भने हाम्रो शिक्षाको गुणस्तरको बारेमा शिक्षालाई कसरी हेर्ने भन्ने कुरा छ। अहिले हाम्रो शिक्षा वास्तवमा रोजगारी सिर्जना गर्ने अथवा सृजनशील चाहिँ विद्यार्थीहरू उत्पादन गर्ने भन्दा पनि खालि सर्टिफिकेट दिइरहने खालको मात्रै शिक्षा हो भन्ने कुरो चारैतिर आएको विषयवस्तु यहाँका बिचमा विदित नै छ। अब यो राष्ट्रिय शिक्षा नीतिका आधारमा हुने कुरा हो। तर नगरपालिकाले हामीले जे अहिलेको विधि विधान व्यवस्था छ र जसरी शिक्षालाई अगाडि बढेको छ हामीले त्यसमा थप काम गर्नुपर्छ भनेर के गर्यौँ भने एक बाल शिक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि हामीले एउटा सामुदायिक विद्यालय सबैको आकर्षणको केन्द्र बनोस् भन्ने हिसाब किताबले हामीले बाल शिक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि खाजाको चाहिँ व्यवस्था नगरपालिकाबाटै गर्ने, उहाँहरूलाई खाजा खुवाउने, बाल शिक्षामा अध्यापन गराउने शिक्षिकाहरूलाई विशेष एउटा अतिरिक्त चाहिने पैसाको चाहिँ जोहो गर्ने, प्रबन्ध गर्ने र सबै विद्यालयहरूमा इजिआरपीका माध्यमद्वारा प्रारम्भिक कक्षा पढाइ जुन कार्यक्रम छ त्यसलाई प्रभावकारिताका साथ चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। र एक कक्षादेखि 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूका लागि हामीले घरैबाट खाजा ल्याउने गरी टिफिन बक्सको व्यवस्थापन पनि हामीले गऱ्यौँ। र जो सिधै चाहिँ टिनको छानामुनि बसेर अध्ययन गरिरहेका विद्यार्थीहरूको लागि टिनको छानाबाट मुक्त गराउने, त्यहाँ जिप्सनहरू लगाउने अथवा प्रत्यक्ष गर्मीबाट हटाउने, विद्युतको व्यवस्थापन गर्ने, पङ्खाहरूको व्यवस्थापन गर्ने, पिउने पानी र शौचालयको राम्रो प्रबन्ध गर्ने योजनाका साथ हामी चाहिँ अगाडि बढेका छौँ शिक्षाको सन्दर्भमा। र यो वर्ष आउने सेसन वैशाखबाट सुरु हुने गरी 9 र 10 लाई स्मार्ट एजुकेसनका रूपमा अगाडि बढाउने, त्यसलाई हामीले स्मार्ट बोर्डबाट विद्यार्थीलाई पठन पाठन गराउने र त्यसका लागि शिक्षकहरूलाई तयारी गर्ने भनेर यो वर्ष हामी तालिम दिएर अगाडि बढेका छौँ। र यो वर्ष हामी शिक्षाको योजनै बनाएर फेरि शैक्षिक योजना बनाएर थप कामहरू गर्ने भनेर अगाडि बढेका छौँ। स्थानीय तहले त्यो काम गरिरहेको छ, तर हाम्रो समस्या जटिलता कहाँनिर छ भने स्थानीय तहका एकल अधिकारका सूचीहरूमा अहिले हाम्रो जुन व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था, अब यो धेरै ठुलो मेहनत, धेरै ठुलो त्याग समर्पणका ले मात्र यो प्राप्त भएको हो। यसको मूल मर्म के थियो भने शक्तिको विकेन्द्रीकरण थियो, पावर सेयरिङको कुराहरू थियो। अहिले भएका तीनवटै तह सरकारका रूपमा स्थापित गर्ने हिजोको सङ्कल्प थियो, तर आज यहाँसम्म आइपुग्दाखेरि अब यो सरकार हो अथवा चाहिँ हिजोकै कुनै निकायको रूपमा चलिरहेको छ भन्ने कुरा चाहिँ कन्फ्युजनको जस्तो देखिन्छ। किनभने स्थानीय तहको एकल अधिकारको सूचीमा रहेका कृषि, पशु, शिक्षा, स्वास्थ्य, आधारभूत स्वास्थ्य अनि सहकारी जस्ता विषयवस्तुहरू अहिलेसम्म 3 वर्षको पिरियडमा पूर्ण रूपमा स्थानीय तहले नीति निर्माण गर्न सक्ने, बजेटको विनियोजन गर्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने गरी सङ्घीय सरकारले यसलाई चाहिँ प्रदान गरिसक्नुपर्ने थियो। तर यहाँसम्म आइपुग्दा राम्रोसँग कर्मचारी समायोजन टुङ्गिएको छैन, अब शिक्षकको चाहिँ दरबन्दी मिलान टुङ्गिएको छैन। अब त्यसपछि गएर आउने कार्यक्रमहरू पनि अहिलेसम्म हेर्दै जाने हो भने अहिले 5-7 दिन 10 दिन अगाडि मलाई लाग्छ अब प्रधानमन्त्रीको नाममा चाहिँ एउटा कार्यक्रम गरेको छ, प्रत्येक विद्यालयले 25 लाखको चाहिँ योजना पठाउनु हुन भनेर। अब यस कारणले अब शिक्षामा भने जति प्रतिफल आउने गरी योजना बनाउन अझै पनि स्थानीय तहहरू नसकिरहेको अवस्था चाहिँ हो। तथापि अहिले जे हामीसँग व्यवस्था छ त्यो व्यवस्थालाई प्रयोग गरेर हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीहरूले सङ्घीय सरकारले खास गर्नुपर्ने के थियो भन्ने मलाई लाग्छ भने शिक्षाको मात्रै क्षेत्रमा होइन, सबै क्षेत्रमा स्थानीय तहका एकल अधिकारका सूचीमा रहेका विषयवस्तुहरूलाई बरु गाइडलाइन दिनुपर्छ, मोनिटरिङ गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, निर्देशन गर्नुपर्छ अथवा आवश्यक नमुना विधि, कार्यविधि नियमावली बनाएर पठाउनुपर्छ भने त्यो पठाएर स्थानीय तहले काम अगाडि बढाउनुहोस् भनेर अगाडि बढ्नुपर्ने ठाउँमा अब अहिले आएका छात्रवृत्तिका कुरा पनि उहीँबाट टुङ्ग्याउने, खालि स्थानीय तह सिफारिस गर्ने तहको रूपमा मात्रै देखिएको छ। त्यस कारणले भने जति प्रतिफल आउने गरी काम गर्न नसके पनि केही परिवर्तन गर्ने, केही चेन्ज ल्याउने गरी शिक्षालाई देवदहले अगाडि बढाएको छ। र देवदह अघि नै पनि मैले भने शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थल हो। यहाँ धेरै पर्यटकीय र पुरातात्विक क्षेत्रहरू छन् भन्ने विषयवस्तुलाई विद्यालय तहदेखि नै यहाँका चाहिने विद्यार्थी भाइ बहिनीले थाहा पाउन् भनेर नगरपालिकाले एउटा स्थानीय पाठ्यक्रम निर्माण गरेको छ, बुद्ध शिक्षा र देवदह परिचय नामक पुस्तक। त्यो पुस्तकले चाहिँ यहाँका पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने, त्यसको बारेमा विद्यार्थीलाई बुझाउने र गौतम बुद्धका पञ्चशीलका कुराहरू, हत्या, हिंसा, व्यभिचार अथवा चाहिँ त्यस्ता कामहरू चोरी गर्न हुन्न भन्ने जुन कुराहरू छ तीलाई विद्यालय तहबाटै सिकाएर पञ्चशीलको महत्त्वको बारेमा बुझाएर अगाडि बढ्ने गरी देवदह नगरपालिका चाहिँ अगाडि बढेको छ।
एउटा स्टुडेन्टमा, विद्यार्थीमा सर्टिफिकेट हुन्छ, क्वालिटी हुँदैन। त्यो समस्या लगभगै चारैतिर देखिँदै आएको छ। यो समस्या हटाउनुको लागि शिक्षामा के नयाँ नीति लिएर आउनुभएछ तपाईँले?
सबभन्दा पहिलो कुरा त शिक्षा नीतिको कुरा जुन छ नि, अहिले हाम्रो सबै कुरा खालि चिट गर्ने भयो क्या। हाम्रा विज्ञहरूले, हाम्रा चाहिँ जसले शिक्षाको नीति बनाइरहनु भएको छ उहाँहरूले अब बाहिरको प्र्याक्टिसलाई हेरेर नेपालमा शिक्षा नीति बनाएर काम छैन। नेपालको सम्भावना, यहाँको आवश्यकताको आधारमा यहाँको शिक्षा चाहिँ बन्न जरुरी छ, शिक्षा नीति बन्न, शिक्षाको पाठ्यक्रम बन्न जरुरी छ, होइन?
अनि सङ्घीय सरकारद्वारा नै यो नीति ठिक भएन भन्ने तपाईँको भनाइ
होइन, सङ्घीय सरकार त बल्ल हामी अब चाहिँ 3 वर्षको कुरा छ, योभन्दा अगाडि पनि जुन पाठ्यक्रमहरू आए, अब कसरी आयो एकचोटि लहर हेर्नुहोस् न। इङ्ग्लिस बोल्न नजान्ने त मान्छे नै होइन भन्ने तरिकाले आयो नि त।
हो,
इङ्ग्लिस त शिक्षा होइन नि, इङ्ग्लिस त भाषा हो, होइन?
एउटा भाषा हो, ल्याङ्ग्वेज हो।
त्यस कारणले भाषालाई प्रायोरिटी राखेर हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीति, हाम्रो रिवाज भुल्यौँ। जबरजस्ती इङ्ग्लिस जान्न सक्ने बनाउन खोज्यौँ हामीहरू, जसले यहाँको वास्तविक मौलिकतालाई नै एक किसिमले शिक्षाको माध्यमद्वारा गुम गरियो। त्यो कुरालाई हाम्रो यहाँको शिक्षाविदहरूले, यहाँका नीति निर्माण गर्नेहरूले बुझ्न जरुरी थियो र अब बुझ्नुपर्छ भन्ने लागेको थियो। र त्यही कुरालाई अलिकति व्यवहारमा लैजाउँ भनेर हामीले गत वर्ष नै के गरेको थियौँ भने देवदह नगरपालिकाले सबै सामुदायिक र संस्थागत विद्यालयहरूमा आउने सेसन, यो वैशाखबाट जुन कक्षा सुरु हुँदैछ, सामाजिक शिक्षा र नैतिक शिक्षालाई चाहिँ नेपालीमै चाहिँ पढाउनु पर्ने, पढ्नुपर्ने भनेर निर्णय गरेका थियौँ। र सङ्घीय सरकारले पनि अहिले लाग्छ यो चाहिँ देशव्यापी रूपमै यसलाई निर्णय गर्यो भन्ने सुनेको छु। अब हामीले हाम्रो भाषा भुलिसक्यौँ, अरूको भाषा हामी सिक्दैछौँ। हाम्रा यहाँका संस्कृति, यहाँको रीति, यहाँको रिवाज, यहाँको आवश्यकता, अब यहाँ भएका सम्भावनाहरूका बारेमा विद्यालय विद्यार्थीहरूलाई सानै तहदेखि बुझाउने र त्यसमा लाग्न प्रेरित गर्ने हो भने निश्चित रूपमा हामी बेरोजगार बन्नुपर्ने, पढेर हातमा सर्टिफिकेट लिएर हिँड्नुपर्ने अवस्था छैन। अहिलेको अवस्था के छ भन्नुहुन्छ भने आइएससिएसजी बिएससिएसजी गरेको विद्यार्थीहरू घरमा सर्टिफिकेट लिएर बसेको अवस्था छ। किनभने यहाँ काम गर्यो भने सानो भइन्छ भन्ने सोच व्याप्त छ। हिंताबोध पालेर खालि जागिर खाने सोचका साथ पढेका विद्यार्थीहरूले केही प्रतिफल दिन सक्दैनन्। त्यसकारण हामीले घरैबाट तपाईँले कृषिमा पढ्ने हो, तपाईँले पर्यटनको क्षेत्रमा पढ्ने हो, तपाईँले यो क्षेत्रमा पढ्ने हो र यहीँ गर्ने हो, सम्भावना यहीँ छ भनेर परिवारबाट सुरु गरेको चाहिँ मोटिभेसन समाजले पनि त्यही तरिकाले गर्नु पर्यो, शिक्षकले पनि त्यही तरिकाले गर्नु पर्यो। समग्र चारैतिर जाँदा पनि त्यो देशमा काम गरेर बस्नेहरूको लागि उच्च सम्मान हुने चाहिँ एउटा परिस्थिति निर्माण गर्न सक्नु पर्यो। हिजोको दिनमा के थियो भने हामीसँग ती सम्भावनाहरूको पहिचान हुन सकेको थिएन। त्यसकारण वैदेशिक रोजगारीमा गएर आफ्नो चाहिँ घर गृहस्थी चलाउनु पर्ने एउटा बाध्यता थियो। त्यो बाध्यताका कारण वैदेशिक रोजगारीमा जानुभएका तमाम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूका कारणले नेपालको एउटा अर्थ व्यवस्था नै अगाडि बढ्यो सही तरिकाले। उहाँहरूका कारणले हामी आर्थिक सम्पन्नता त हासिल गऱ्यौँ, तर सबैजना विदेशी र वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि यहाँका डाँडा पाखा, हाम्रा खेत खलिहानहरू सबै बाँझा रहेका छन्। घरमा रहेका चाहिँ वृद्ध बाबा आमाहरूले दुःख पाएका छन्, छोराछोरीहरूले चाहिँ सही बाटो छोडेर गलत बाटोमा हिँडिरहेका छन्। त्यस कारणले पनि अब हामी जति गयौँ, अब हामी यहाँ रहेकाहरूले यहीँ पढ्ने, यहीँ पढाउने, यहीँ माटोमा रमाउने त्यस्तो खालको शिक्षा अहिलेको आवश्यकता हो। त्यो परिपूर्ति चाहिँ स्थानीय तहले नै गर्न सक्छ। गाइडलाइन चाहिन्छ होला, सबै सक्षम छैनन् होला, तर सही गाइडलाइन दिएर एक्सपर्टहरू, विज्ञहरूले पनि यहाँका माटोमा रमाउन सक्ने, यहाँ काम गर्दा सम्मान पाउन सक्ने, यहाँ काम गर्नेलाई सम्मान दिन सक्ने वातावरण निर्माण गर्यो भने निश्चित रूपमा धेरै ठुलो बेरोजगारी हुँदैन। विश्वका जतिसुकै मुलुकहरूमा हेर्नुहोस्, त्यहाँका नागरिकहरू सबै चाहिने जागिरमा छैनन्, कोही न कोही केही न केही पेसामा रोजगारीमा अल्झिएका छन्। हामी पनि त्यो बाटोमा हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसै गरी सागर भण्डारीजीले दाई एग्रिकल्चरलाई विशेष पहल गर्नुहोला है भनेर अनुरोध गर्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद छ सागरजी, यहाँले हेर्नुभयो र मलाई फिडब्याक दिनुभयो। मैले कृषिको बारेमा, एग्रिकल्चरको बारेमा यहाँहरूसँग पनि जहाँ पनि भेट्दाखेरि संवाद गरिरहेको छु र नीति निर्माण गर्ने तहमा पनि काम गरेको छु जस्तो लाग्छ। एउटा कुरा के छ भने पूर्वाधारको क्षेत्रमा काम गरेर प्रतिफल देखाउन सजिलो छ, कृषिको क्षेत्रमा काम गरेर त्यसको नतिजा देखाउन गाह्रो छ। यसमा नगरपालिकाले योजना बनाएर बजेट विनियोजन गरेर मात्रै हुँदैन, यसमा तमाम त्यसमा जोडिनुभएका कृषक आमा बुवा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरूको भरपर्दो साथ र सहयोग चाहिएको छ। अहिले हामीले नगरपालिकामा आएर तपाईँ बुझ्न सक्नुहुन्छ, मैले डाटा लिइरहेको छु। 10 कट्ठाभन्दा माथि त्यहाँदेखि नियमित रूपमा तरकारी खेती गर्ने हामीसँग 70 जनाभन्दा बढी हुनुहुन्छ। 40 बिघाभन्दा बढी खेती बढी चाहिँ देवदहमा माछा पालनको काम भइरहेको छ। हामीसँग 12,000 भन्दा चाहिँ बढी पशुहरू गाई र भैँसी गरेर हामीहरूसँग छन्। यी सबैलाई सम्बोधन हुने गरी युवा स्वरोजगारको सन्दर्भमा हामीहरूले तरकारी खेती गर्नेहरूलाई के अरे अनुदानको व्यवस्था गरेका छौँ, थोरै भए पनि। अब बाख्रा पालन गरेका साथीहरूलाई पनि हामीहरूले सपोर्टको लागि बोयर जातको बाख्रा हामी निर्वाचित भएर आएदेखिबाट समूह, सहकारी र चाहिने व्यावसायिक रूपमा बाख्रा पालन गरेका युवाहरूलाई पनि हामीहरूले चाहिने सपोर्ट होस् र नस्ल सुधारमा चाहिने टेवा पुगोस् भनेर बोयर जातको बाख्राहरू हामी अनुदानको रूपमा वितरण गरेका छौँ। र व्यावसायिक रूपमा बाख्रा पालन गरेका साथीहरूले पनि हामीले चाहिने त्यो खोर निर्माणका लागि पनि अनुदानका कार्यक्रमहरू गरेका छौँ। यी पर्याप्त छैनन्, यी अझै आवश्यक छ। बिना अनुदान कृषि क्षेत्रलाई उठाउन सकिन्न, त्यो कुरा बुझेका छौँ, तर यसको नीति नियम विधि विधानलाई व्यवस्थालाई कायम गरेर पारदर्शी तरिकाले काम गर्ने त्यो एउटा ठुलो चुनौती छ र यहाँहरूले थाहा पाउनुभएको छ। पशुपालन गाईका क्षेत्रमा मैले नस्ल सुधार गर्ने सोचका साथ नगरपालिकाले के गरेको छ भने सेक्स सिमेन्टका माध्यमद्वारा नस्ल सुधार गर्ने एउटा कार्यक्रम अगाडि ल्याएको छु। यो पनि ठुलो चुनौतीपूर्ण काम हो। अब 30 लाख रुपियाँ बजेट विनियोजन गरेकोमा जम्मा 20-22 लाख रुपियाँ हामी त्यसमा खर्च गऱ्यौँ, जुन कि एक वर्षसम्म पनि हाम्रो ती सबै सेक्स सिमेन्टहरू प्रयोगमा आउँदैनन्। हामीले 3 करोड बाटोको लागि छुट्याएको भए 3 महिना हामी खर्च गरेर गर्न सक्थ्यौँ। त्यस कारणले यसमा प्रतिफल पाउन, यसमा परिवर्तन ल्याउनको लागि अलि लामो समय लाग्छ र पनि हामी योजनाबद्ध तरिकाले चाहे मौरी पालन गर्नेलाई होस्, चाहे मत्स्य पालन गर्नेलाई होस्, चाहे तरकारी खेती गर्नेलाई होस्, चाहे बाख्रा पालन गर्नेलाई होस्, चाहे अन्य पशुपालन गर्नेलाई होस् र कुखुरा पालन गर्ने समेतलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी अगाडि बढेका छौँ। म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, आज कृषिमा नेपाल सरकारले 75% बिमाको व्यवस्था गरेको छ। हामीले के भनेका छौँ भने कृषिमा बिमा गर्दाखेरि जति चाहिने फेरि चाहिने सेवाग्राहीले किसानले तिर्नुभएको छ त्यसको 50% अनुदान नगरपालिकाले दिनेछ भनेर हामीले घोषणा गरेका छौँ र त्यो दिइरहेका छौँ। त्यसको लाभ लिनका लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यतिले मात्रै होइन, अहिले भर्खरै प्रदेश नम्बर 5 ले पनि के गरेको छ भने यहाँहरूलाई जानकारी होस्, 10 लाख रुपियाँ शून्य ब्याज दरमा, 10 लाख रुपियाँ शून्य ब्याज दरमा बिना धितो काम हेरेर चाहिँ पैसा अनुदान र अनुदानमा ऋण दिने चाहिँ एउटा निर्णय गरेको छ। हाम्रो बुटोल कृषि विकास ब्याङ्कमा सम्पर्क गरेर यहाँहरू चाहिँ त्यो चाहिँ सेवा लिन सक्नुहुन्छ। र अर्को 1 करोडसम्म कृषि पेसा गर्ने कुनै पनि किसानले आफ्ना फर्म दर्ता गरेर 1 करोड रुपियाँसम्मको प्रोजेक्ट यहाँहरूले सञ्चालन गर्न सक्नुहुन्छ भने फर्म कम्पनी समूहलाई चाहिँ 1 करोडसम्म धितो राखेर बिना ब्याजमा पैसा दिने योजना पनि प्रदेश सरकारले अगाडि सारेको छ। यी यस्ता कार्यक्रमहरूलाई पनि फलोअप गर्ने, स्थानीय तहमा हामीले कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयवस्तुमा पनि यहाँले हामीलाई फिडब्याक दिने र त्यो फिडब्याकको बारेमा हामी गम्भीर तरिकाले छलफल गरेर अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छ। हामीले गोबर परीक्षण गर्ने ल्याबलाई देवदह नगरपालिकामा स्थापित गरिसकेका छौँ। मैले विज्ञहरूसँग कुरा गरेर किसानको दुश्मनको रूपमा अथवा चाहिँ गाईको उत्पादनलाई घटाउने गरी जुन चाहिँ यो थुनेलो रोगको एउटा महामारी जस्तो छ त्यसको निवारण किसानले आफ्नो गोठबाटै गर्न सक्ने गरी मैले आउने वर्ष सबै किसानलाई प्रशिक्षण दिने, तालिम दिने, त्यसका लागि आवश्यक पर्ने किट गोठ गोठमा उपलब्ध गराउने र प्रत्येक हप्ता आफ्नो गाईको दुध परीक्षण गरेर त्यसलाई त्यसको सङ्क्रमण हुन लाग्छ कि नै, थुनेलो हुनुभन्दा हप्तै दिन पहिला 10 दिन पहिल्यै थाहा पाउने गरी किसानहरूलाई पनि प्रशिक्षित गर्ने कार्यक्रमहरूका बारेमा पनि हामीले सोचिरहेका छौँ। र मलाई चाहिँ म यहाँहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु, यहाँहरूसँग भएका पनि केही कुराहरू हामीलाई फिडब्याकको रूपमा दिनुहुनेछ र यो क्षेत्र अगाडि बढ्नेछ।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यस ठाउँको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ। र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ र रूपन्देही जिल्लाको देवदह नगरपालिकामा आइपुगेका छौँ र यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्नको लागि यस नगरपालिकाका मेयर हिरा बहादुर खत्रीसँग हामी कुराकानी गर्दैछौँ। तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै समस्या छन्, कुनै जिज्ञासा छन् अथवा कुनै प्रश्न छन् भने कमेन्ट मार्फत राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि देवदह नगरपालिकाका मेयर हिरा बहादुर खत्री हाम्रा यस कार्यक्रमका आजका अतिथि हुनुहुन्छ। यति भन्दै म फेरि पनि उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु र कमेन्ट गर्दाखेरि कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रश्न दिनुहोला। बाटोको अवस्था के छ मेयर साहब यो नगरपालिकाको?
बाटाहरू खास गरी महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्गको उत्तर र दक्षिणसँग जोडिएको नगरपालिकाको रूपमा यो परिचित छ र चाहिँ अर्को सहायक मार्ग राजमार्गदेखि बाइपास सडक भनौँ हुँदै भवानपुर भन्सारसम्म जोड्ने हाम्रो दाउन्ने, खैरनी, धक्दै र भगवानपुर सडक खण्ड मूल बाटाको रूपमा छन् र बुद्ध परिपथले लुम्बिनीदेखि मणिग्राम हुँदै भवानीपुरसम्म आउने र भवानीपुरबाट पण्डितपुरसम्म जाने सडकले पनि यसलाई चाहिँ सडक सञ्जालले पनि जोडेको छ। र अर्को कुरा हाम्रो देवदह नगरपालिका वार्ड नम्बर 10 चरङ्गे हुँदै चौकी भन्ज्याङ र चाहिँ झुम्सासम्म जाने बुटवल पाल्पा वैकल्पिक सडकको रूपमा पनि अर्को सञ्जाल जोडिएको छ। देवदह नगरपालिका धेरै खोला नालाहरू बगेको नगरपालिका छ र अहिले हाम्रो जुन कनेक्टिभिटीको कुरा छ, हामीले चाहिँ 5-6वटा पुलहरू एकैचोटि चाहिँ त्यहाँ निर्माणाधीन छन् र ती सम्पन्न भइसकेपछि एउटा कनेक्टिभिटी, एउटा जोड्ने सडक सञ्जाललाई जोड्ने एउटा राम्रो माध्यमको रूपमा छ र अरू 4-5वटा सडकको लागि पनि हामीहरूले त्यसको डिपिआर सम्पन्न गर्ने, सर्वे डिजाइन गर्ने र आवश्यक वैकल्पिक व्यवस्थापनका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग पटक पटक पत्रचार गर्ने, मान्य सांसदज्यूहरूलाई अनुरोध गर्ने गरेका छौँ। र सडकहरू अरू वार्ड तहबाट पनि धेरै जनताको मागका आधारमा, त्यहाँको आवश्यकताका आधारमा कालोपत्रे गर्ने, ग्राभेल गर्ने, सडक स्तर उन्नति गर्ने कामहरू चाहिँ भएको छ। र हामीले नगरको एकीकृत गुरु योजना बनाउँदाखेरि एउटा चक्रपथको परिकल्पना गरेका छौँ र त्यो चक्रपथलाई मोटामोटी रेखाङ्कन भएको छ र अब हाम्रो बन्ने त्यसले पूर्णता पाउँदाखेरि हाम्रो चक्रपथ कहाँबाट कहाँ जाने, त्यसको राइट अफ वे कति हुने भन्ने कुरा पनि टुङ्गेर अगाडि बढ्छ।
जुन समस्या छ पिच गरेको केही समयमै पिच उक्किने समस्या छ, यस नगरपालिकामा के छ अवस्था,
हाम्रोमा पनि केही केही ठाउँमा देखिएको छ। हामी निर्वाचित भएर आइसकेपछि, त्यो म भन्दैछु, हामी निर्वाचित भएर आइसकेपछि हामीले खास गरी स्थानीय जनता, नगरवासीहरू जसले हामीलाई निर्वाचित गरेर यहाँ पठाउनु भयो, उहाँहरूसँगै हातेमालो गरेर काम गर्ने, उहाँहरूलाई नै कामको चाहिँ जिम्मेवारी प्रदान गर्ने र चाहिने लागत सहभागिता पनि गराउने र आयोजनाहरू सम्पन्न गर्ने र त्यो आयोजनाहरूलाई उहाँहरूको पनि लगानी भएका कारणले अपनत्व उहाँहरूले प्रदान गर्नुहुनेछ, त्यसको समर्थन पनि हुनेछ, टिकाउ हुनेछन् भन्ने हाम्रो विश्वास थियो।
यसको कारण के?
हामीले त्यही तरिकाले अगाडि बढेका थियौँ र गरेका कामहरू धेरै राम्रा पनि भएका छन्। उपभोक्ताबाट गरेका कामहरू चाहिँ टिकाउ पनि छन् र चाहिँ हामीले सोचेको चाहिँ इस्टिमेट गरेको भन्दा बढी काम पनि भएका छन्। तर केही केही ठाउँहरूमा केही सामान्य लापरवाहीहरू भएका छन् उपभोक्ताको अज्ञानताका कारणले, जहाँ उपभोक्ताले आफै काम गर्नुभयो, आफैले मोनिटरिङ गर्नुभयो, आफैले चाहिँ सडकको निर्माण सामग्रीहरू किनेर ल्याउनु भयो, सबैजना सहभागी हुनुभयो, काम गर्नुभयो, त्यहाँ ठाउँमा राम्रो काम भएको छ। तर केही ठाउँमा चाहिँ उपभोक्ताहरूले नगरपालिकासँग सम्झौता गर्ने र चाहिँ कुनै चाहिँ अमुक व्यक्तिलाई काम गर्न दिने हुँदाखेरि उनीहरूले चिट गरेका कारणले उनीहरूले चाहिँ उपभोक्ता ठगेका कारणले चाहिँ केही ठाउँमा भत्केका छन्। र यो वर्ष हामीहरूले तेस्रो वर्षमा आइपुग्दाखेरि यो वर्ष चाहिँ अब ठुला योजनाहरूलाई ठेक्काद्वारा चाहिँ ई-बिडिङ गरेर ई-टेन्डर गरेर हामीहरूले काम सम्पन्न गर्ने, सानो योजना उपभोक्ताबाट गराउने र आउने वर्षदेखि 10 लाखभन्दा माथिका सबै योजनाहरूलाई चाहिँ नि ई-बिडिङ गरेर काम गराउने गरी अगाडि बढेका छौँ र त्यसरी गुणस्तरको सुनिश्चितता गर्ने। र अर्को आउने वर्ष हामीले जुन ल्याब परीक्षण हुन्छ त्यो ल्याबलाई परीक्षण चाहिँ गर्ने ल्याब चाहिँ देवदह नगरपालिकामै स्थापित गर्ने गरी पनि अगाडि बढेका छौँ। त्यसले अझै गुणस्तरीय काम गर्नका निमित्त थप बल पुग्छ भन्ने हाम्रो विश्वास हो।
यसै गरी बुर्तेल चोकलालजीले हाम्रो साथ सहयोग र आशीर्वाद सधैँ रहिरहनेछ, केवल सही काम होस्, thank you all भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ चोकलालजी। अब यहाँको साथ सहयोग र समर्थनले नै म यहाँ छु र जुन विश्वास भरोसाका साथ यहाँले मलाई यहाँ पठाउनु भएको छ त्यो भरोसा र विश्वासलाई टुट्न दिने छैन, त्यो प्रतिबद्धता हामीले राखेको छ।
त्यसै गरी गोविन्द खरेल सहयात्रीजीले देवदह प्रगतिको बाटोमा अगाडि बढिराखेको देख्दा सुन्दा खुसी लाग्छ, अझै अगाडि बढोस् भन्ने कामना गर्दछु। गोविन्द फ्रम दुबई भन्नुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ?
ल, धन्यवाद छ गोविन्दजी। यहाँहरूकै साथ सहयोग समर्थन र सक्रिय सहभागिताले फिडब्याकले मात्रै हो होइन, हामी निर्वाचित सधैँका लागि भएका छैनौँ। एउटा कार्यकाल एउटा निश्चित समयका लागि यहाँहरूले जुन विश्वासका साथ मलाई त्यहाँ पठाउनु भएको छ त्यो विश्वास टुट्न नदिकन काम गर्नेछौँ, इमान्दारीपूर्वक काम गर्नेछौँ। म त्यो चाहिँ यहाँलाई फेरि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य क्षेत्रको अवस्था के छ यस नगरपालिकाको?
देवदह नगरपालिका स्वास्थ्य क्षेत्रको सन्दर्भमा पनि पहिला हामीहरू आउनुभन्दा अगाडि तिनवटा स्वास्थ्य चौकीहरू हामीसँग विद्यमान नै थिए। तिनवटा स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गर्ने र राम्रो सेवा प्रवाह गर्ने गरी अगाडि बढायौँ र सिक्टनमा रहेको स्वास्थ्य चौकीलाई बर्थिङ सेन्टर, हाम्रा तिनवटै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर छन्, अहिले सञ्चालनमा छन्। सिक्टनलाई हामी सञ्चालनमा ल्याउँदैछौँ, 2-4 दिनमा पूर्वाधारको काम सिद्धिएको छ, त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ। र त्यसपछि अहिले सङ्घीय सरकारकै एउटा कार्यक्रम अनुसार हामी बाँकी रहेका 9वटा वार्डमध्ये वार्ड नम्बर 7मा बर्थिङ सेन्टर सहितको र बाँकी रहेका वार्डहरूमा स्वास्थ्य चौकीहरूको टेन्डर गरेर इबिडिङ गरेर हामीले काम अगाडि बढाइसक्यौँ र आउने वर्ष हाम्रा सबै वार्डमा स्वास्थ्य चौकी हुनेछन्। 4वटा स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर सहितको हुनेछ भने 15 शैय्याको सबै सुविधा अथवा सबै बिरामीहरूको चेक जाँच हुने गरी 15 शैय्याको अस्पतालको पनि हामीहरूले गुरु योजना बनाएर 9 करोडको लागतमा, 8.5 9 करोडको लागतमा बन्ने गरी त्यसलाई टेन्डरमा चाहिँ हामी गइसकेका छौँ। मलाई लाग्छ एक महिनाको पिरियडपछि हाम्रो ठेकदार सुनिश्चित हुनेछ र यही वर्षबाट चाहिँ काम हुनेछ, त्यो विश्वास राख्न चाहन्छु। नेपाल सरकारले चलाएका नियमित स्वास्थ्यका कार्यक्रमका अलावा हामीहरूले स्वस्थ बच्चा जन्माउनु हाम्रा भविष्यका कर्णधार जुन भनेका छौँ, भविष्य जुन बच्चाको काँधमा चाहिँ हामीले छोड्नुपर्ने हुन्छ ती बच्चाहरू जन्मदा नै स्वस्थ जन्मिनुपर्छ र बच्चा जन्माउने आमा जो महिला हुनुहुन्छ उहाँ पनि स्वस्थ रहनुपर्छ भन्ने दृष्टिकोणले हामीले केही नयाँ कार्यक्रमहरू जसलाई नियमित रूपमा स्वास्थ्य चौकीसम्म आउन प्रेरित गरोस्, जसलाई म जानुपर्छ भन्ने भावना जागृत होस् भन्ने हिसाब किताबले न्यानो झोलाको सङ्घीय सरकारका कार्यक्रमका साथमा हामीले पोषण झोला भनेर एउटा चाहिँ कार्यक्रम गरेका छौँ। एक गर्भवती भएको एउटा निश्चित समयसम्म उहाँले 4 पटक नगरपालिकाको स्वास्थ्य चौकीहरूमा आफूलाई चेक जाँच गराउनु भयो र त्यो समय अवधिमा उहाँ नियमित रूपमा आउनुभएको छ भने पहिला आइरन चक्की दिएका थियौँ, अहिले क्याल्सियम चक्कीलाई पनि हामीले फ्रीमा उहाँलाई दिने भनेका छौँ। र उहाँ सुत्केरी भइसकेपछि उहाँलाई केही पोषणको लागि घिउ, अन्डा र अरू अरू चाहिँ आवश्यक सामग्रीका साथ उहाँहरूलाई दिने र चाहिँ बच्चाहरूको तौल पटक पटक लिनका लागि उहाँहरूलाई थप प्रोत्साहित गर्नको लागि फेरि त्यो प्रोत्साहन कार्यक्रम गरेका छौँ, जसका कारणले हाम्रो नगरपालिकामा रहेका बच्चाहरू कुपोषणयुक्त छन् कि शीघ्र कुपोषणमा छन् कि स्वस्थ छन् कि छैनन् भन्ने कुरा जन्मिसकेपछि पनि हामीले त्यसको चाहिँ चेक जाँच गर्ने र मोनिटरिङ गर्ने अथवा आवश्यक सहयोग गर्नुपर्नेछ, त्यसको उपचार गर्नुपर्नेछ भने तिनलाई उपचार गरेर स्वस्थ नागरिक निर्माण गर्ने अभियानमा चाहिँ नगरपालिका लागेको छ। र यो वर्षदेखि हामीहरूले सबैलाई हुने गरेको सामान्य यो सुगरको बिमारी को चाहिँ जुन छ त्यसलाई पनि हामीले ज्येष्ठ नागरिकहरूलाई फ्रीमा हामीले सुगरको औषधि चाहिँ नै अहिले स्वास्थ्य चौकीहरूबाट पाउने व्यवस्था गरेर चाहिँ अगाडि बढेका छौँ। विभिन्न खाले शिविरहरू, महिलाको चाहिँ पाठेघरका समस्याहरू अथवा चाहिँ ज्येष्ठ नागरिकहरूका समस्याहरू, आँखा दाँत कानका समस्याहरूका बारेमा कहिले नगरपालिकाले र कहिले सेवामूलक सङ्घ संस्थाहरूसँग हातेमालो सहकार्य गरेर ठाउँ ठाउँमा शिविर सञ्चालनहरू गर्ने, स्वास्थ्यका अवेरनेसहरू गराउने, रोगको पहिचान गर्ने र त्यसलाई चाहिँ थप उपचार गर्ने कामलाई अगाडि बढाएका छौँ। जटिल र असाध्य रोगहरू जुन चाहिँ जिल्ला स्वास्थ्य कार्यालयले सिफारिस गरेर उपचार हुन्थ्यो, त्यसका सिफारिसका कामहरूलाई पनि हामीले उही दिन सेवा गराइ आएकै दिन जहाँ पनि सिफारिस गर्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
यसै गरी रमेश न्यौपानेजीले राम्रो अनुभव र दक्ष जनशक्तिलाई मात्र पिचको मात्र नभई देवदहको सबै काम दिनुपर्छ जस्तो मलाई लाग्छ भनेर तपाईँले सुझाव दिनुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद छ रमेशजी यहाँको सुझावको लागि। अब केही विद्यमान विधि व्यवस्था कानुन का बहुत धेरै जटिलताहरू छन्। म पनि पहिला त्यही सोच्थेँ, अहिले यहाँ आइसकेपछि सार्वजनिक खरिद ऐन, त्यसका नियमावलीहरू, अब यसले राम्रो काम गर्छ भनेर व्यक्तिलाई बोलाएर छनौट गरेर दिन पाइने व्यवस्था छैन। त्यो एउटा हाम्रो ठुलो जटिलता हो। त्यस कारणले हामीले उपभोक्ताका माध्यमद्वारा काम गराउने ठुलो प्रयास गऱ्यौँ। तर अहिले पछिल्लो समय आएर पहिला पहिला आजभन्दा 10 वर्ष अगाडिका उपभोक्ताज्यूहरू जो आफै कसिएर गिटी कुटेर आफैले डस्ट चाहिने बिछ्याएर आफैले कालो पत्रेमा चाहिने जुन उत्साहका साथ लाग्नुहुन्थ्यो, पछिल्लो पटक आएर हाम्रा उपभोक्ताहरू विशेषतः नगरवासीहरू हुनुपर्छ, उहाँहरूको त्यो सक्रियता नरहेका कारणले पनि हामीलाई थोरै समस्या रहेको छ। र टेन्डरमा गइसकेपछि कसले राम्रो गर्छ र गर्दैन भन्ने हामीले विचार गरेर दिन पाइँदैन। उसले चाहिने सस्तो दर रेटमा गर्ने काम गर्ने गरी कम्पिटिसन गर्छ मात्रै हामीले त्यसमा पारदर्शिता होस्, कमसेकम कसैलाई काम दियो र दिएन भन्न नपाउन् भनेर चाहिँ हामीले हार्ड कपी टेन्डर खरिद तथा बिक्रीलाई चाहिँ हामीले निरुत्साहित गरेका छौँ। हामीले इलेक्ट्रोनिक चाहिँ बिडिङ कामलाई अगाडि बढाएका छौँ। त्यसबाट छनौट भएर आएकाहरूलाई काम दिने र उनीहरूको कामको चाहिँ अनुगमन गर्ने, मोनिटरिङ गर्ने, नराम्रो काम भयो भने फेरि गर्न लगाउने तरिकाले अगाडि बढेका छौँ। यहाँहरूको सुझावलाई मनन गर्ने प्रयत्न गर्नेछौँ।
यसै गरी महेश पाण्डेजीले देवदहको सुरक्षा व्यवस्थाको बारेमा जानकारी गराइदिनु न भनेर तपाईँले अनुरोध गर्नुभएको छ।
देवदहको सुरक्षा अहिले शान्ति सुरक्षासँगै देवदह चलिरहेको छ। अब यहाँहरूलाई थाहा छ, बिचमा केही समय एउटा अत्यन्तै अप्रिय घटनाहरू देवदहमा घटे। त्यसका कारणले अब हामी धेरै विक्षिप्त पनि भयौँ र तत्कालीन अवस्थामा देवदहका सम्पूर्ण राजनीतिक दल, हामीहरू पनि, अन्य राजनीतिक दलहरू पनि, सामाजिक सङ्घ संस्था, सम्पूर्ण नगरवासीहरूको ठुलो चाहिँ एउटा प्रेसर रह्यो र यहाँका मान्यज्यूहरू, यहाँका मात्रै होइन केन्द्रसम्मका मान्यहरू, सांसदहरू, नेताहरूको रोहबरमा उहाँहरूको उपस्थितिमा देवदहमा क वर्गको इलाका प्रहरी कार्यालय गठन गर्ने एउटा समझदारी भएको थियो, सबैलाई विदित नै छ। त्यसलाई कार्यान्वयन गराउने सन्दर्भमा हामीहरू पनि आफ्नो तहबाट धेरै पटक लागेका छौँ र अहिले पछिल्लो पटक पनि हाम्रो जुन जिल्लाको सुरक्षा समिति छ योभन्दा पहिला भएका निर्णयहरूलाई लिएर अगाडि बढाउने प्रयत्नमा हामीहरू लागेका छौँ र चाहिँ इलाका प्रहरी कार्यालयको नाममा अथवा चाहिँ गृह मन्त्रालयको नाममा चाहिँ त्यो जग्गा नआएसम्म यहाँ चाहिँ अहिले भर्खरै आएर हामीले देखाएको जुन घोडामा हामीले राख्ने भनेका छौँ त्यहाँ बस्न सक्ने अवस्था अहिले नरहेको कुरा मैले अत्यन्तै दुःखका साथ भन्नै पर्छ। तथापि त्यहाँ जग्गा उपलब्ध गराउने सन्दर्भमा पनि जग्गाको भोगाधिकार लिएर आफ्नो नाममा रहेको जग्गा नेपाल सरकारको नाममा दिने र त्यहाँको जग्गा हाम्रो देवदह नगरपालिकाको नाममा ल्याएर अनि चाहिँ गृह मन्त्रालय अथवा चाहिँ प्रहरीलाई चाहिँ दिएर काम अगाडि बढाउने भनेर सोचेका थियौँ। अहिलेको अवस्थामा जसरी हामीले क्याम्पसको जग्गालाई भोगाधिकारको रूपमा लिएका थियौँ त्यसरी भोगाधिकार लिने व्यवस्था पनि नभएको कारण हामी रोकिएका छौँ। तथापि सबैको जोडबल र यहाँका मान्यज्यूहरूको पहल कदमीले त्यो काम अगाडि बढ्छ भन्ने मलाई विश्वास छ र अहिले रहेको हाम्रो जुन स्रोत छ, जुन साधन छ, जुन प्रहरी प्रशासन छ, उनीहरूलाई पनि खटाएका छौँ र विशेषतः अब हामी यहाँका सचेत युवाहरू, यहाँका सचेत नागरिकहरूको पहल कदमीले नै शान्ति व्यवस्था ठिक तरिकाले चलेको छ।
यसै गरी विष्णु उपाध्यायजीले जनताले फुटेको हिसाबमा पैसा बुझाएर बनाएका छन् भन्नुभएको छ। यसै गरी नगरले आफ्नै बजेटमा कति बन्यो जानकारी गरिदिनु भन्नुभएको छ विष्णु उपाध्यायजीले।
अब यो नगरको आफ्नो बजेट भनेर अब के कुरालाई हजुरले भन्नु खोज्नुभएको विष्णुजी होइन, अब यो अलि अब हाम्रो आफ्नो बजेट भन्ने कुरा आन्तरिक स्रोत बाहेक अरू आफ्नो बजेट भन्ने कि नभन्ने, सङ्घीय सरकारले दिएको सम्पूरक अनुदान, विशेष अनुदान, सशर्त अनुदानका कुराहरू, प्रदेश सरकारले दिएका सशर्त विशेष र अनुदानहरू, यी बजेटहरूलाई जोडेरै नगरपालिकाले आफ्नो बजेट बनाउने हो। र हाम्रो आन्तरिक स्रोतका सन्दर्भमा योभन्दा अगाडि 1.5-2 करोड रहेको आन्तरिक स्रोतलाई अब हामी करोड 8 करोडसम्मको आन्तरिक स्रोत हुन्छ भन्ने परिकल्पना गरेर बजेट गरेका छौँ र अहिलेसम्म गएको वर्ष हामी आन्तरिक स्रोत जुन लक्षित आन्तरिक स्रोत गरेका थियौँ त्यसलाई प्राप्त गर्न सफल भएका थियौँ। अब यो वर्ष के हुन्छ अब त्यो पुरै अब अहिलेसम्म हामीसँग डाटा आइसकेको छैन।
यसै गरी धर्म सापकोटाजीले नमस्कार, हाम्रो देवदह नगरपालिकामा स्वास्थ्य बिमाको कुरा के भयो? अस्ति आउँदाखेरि नै बुझ्छु भनेको बिर्सेछु, जान्न पाए राम्रो हुन्थ्यो भनेर राख्नुभएको छ प्रश्न।
धर्मजी नमस्कार, मैले बुझेँ। अब अहिले देशभरि नै यो स्वास्थ्य बिमा लागू भइरहेको छ र हामीहरूले सो सम्बन्धी पहिलो चरणको कार्यक्रमहरू सम्पन्न गरेर अभिकर्ताहरू नियुक्त भइसकेका छन्। अब दोस्रो चरणको काम छिट्टै सुरु हुन्छ भन्ने जानकारीमा आएको छ।
यसै गरी एकराज सदाह शङ्करजीले नमस्ते सर, पूर्जा आउने कुरा के हुँदैछ सर, बारम्बार ललिपप देखाउने काम भइरहेको छ भन्नुभएको छ। उहाँको शब्द स्पष्ट भएन।
एकराजी धन्यवाद छ। मैले बुझेँ तपाईँको कुरा। ललिपप भनेको चाहिँ चुनावमा आएको बेला पूजा दिन्छु भन्ने, त्यसपछि भुल्ने भन्ने कुरा होला होइन। यसबाट यो कुरालाई अत्यन्तै गम्भीरताका साथ लिएको छु। मैले निर्वाचित हुनुभन्दा अगाडि देवदहको नागरिक समाजले गरेको कार्यक्रममा भनेको थिएँ, सकभर विधिवत तरिकाले सङ्घीय सरकार संविधानमा जुन व्यवस्था छ सोही व्यवस्था अनुसार स्थानीय जनताले हाम्रा नगरवासीहरूले पूर्जा पाउनेछन्। यदि हाम्रो कार्यकालमा त्यो पुरा गर्न सकिएन भन्ने हामीलाई लाग्यो भने हामी स्थानीय तहबाटै वैधानिक अवैधानिक जे भए पनि हाम्रा नगरवासीहरूलाई पूर्जा प्रदान गर्नेछौँ भन्ने कुरा हामीले गरेका थियौँ। हामी विधिको शासनलाई स्थापित गर्ने, देशको मूल कानुनलाई मान्ने र अब चाहिँ त्यसपछि रहेको बनेका ऐन कानुनहरूलाई पनि हामीले कार्यान्वयनमा लैजाने हाम्रो परम कर्तव्य दायित्व हो। पछिल्लो समय अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनका लागि जग्गाको भूमि ऐन चाहिँ सङ्घीय सरकारबाट पारित भइसकेको छ। अब त्यसको मातहतमा रहेर बन्ने ऐन, नीति, नियम र कानुनले अव्यवस्थित बसोबासी, सुकुम्बासी, भूमिहीन सबैका लागि सम्बोधन गर्नेछ भन्ने हामीलाई विश्वास छ र छिट्टै त्यो कार्यान्वयनमा आउँदैछ भन्ने बुझेका छौँ। र त्यसै कुरालाई मध्यनजर गरेर देवदह नगरपालिकाले तत्कालीन अहिले यही वर्षबाट कुनै वार्डबाट चाहिँ नापीको काम सुरु गर्ने गरी हामीहरूले थोरै बजेट विनियोजन पनि गरेका छौँ र प्राविधिक सहयोगको लागि नापी विभागलाई, केन्द्रीय नापी विभागलाई चाहिँ हामीले लेखेर पठाएका छौँ र सो सन्दर्भमा यो क्षेत्रबाट जितेर जानुभएका मान्यज्यूहरूलाई पनि हामीले त्यो आवश्यक काम पहलकदमीका लागि यो कामलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् भनेर आग्रह गरेका छौँ। म यसलाई विश्वास दिलाउन चाहन्छु, आवश्यक नीति नियम बनेर आउँदाका बखत सबभन्दा पहिला मलाई लाग्छ 16वटा स्थानीय तहमध्ये सबभन्दा पहिलो काम देवदह नगरपालिकाबाट लालपूर्जा वितरण गर्ने काम हुनेछ। र अर्को देवदह नगरपालिकामा राष्ट्रिय आवास कम्पनीको मातहतमा रहेको जग्गाको पनि एउटा समस्याको विषय यहाँबाट थाहा छ। आजभन्दा 3 वर्ष अगाडि हामीले नापेर टेनिस खडा गरेर राखेको त्यो जग्गा अहिलेसम्म स्थानीय जनताले पाउन सक्नुभएको छैन। योभन्दा अगाडि पनि धेरै पहलकदमीहरू भए। पूर्जा दिन तयार भएको अवस्थामा पनि जुन राजस्व दर रेट कायम गरियो त्यो राजस्व दर रेटमा स्थानीय जग्गा लिन नसक्ने कुरालाई हामीले लिएर तत्कालीन अवस्थामा भएका मन्त्रीज्यूहरू, राष्ट्रिय आवास कम्पनीका जीएमहरू, सांसदज्यूहरूसँग पटक पटक हामी गयौँ, तर त्यसले कुनै किसिमको प्रतिफल दिन सकेन। र अहिले पछिल्लो पटक फेरि राष्ट्रिय आवास कम्पनीले चाहिँ जुन नापी टेनिस खडा गरेको थियो त्यसका आधारमा यो नापी टोली 3 नम्बर टोलीले चाहिने लगत लिने काम अथवा चाहिने हकदाबीको सूचना गरेर उहाँलाई फारम भर्ने काम हामीले नगरपालिकाको वार्ड कार्यालय 1 नम्बर र 2 को संयुक्त वार्ड कार्यालयबाट सुरु गरेका छौँ र त्यो लगत लिने काम सुरु भइरहेको थियो। तर यो कोरोना भाइरसको चाहिने जुन सङ्क्रमण देखियो त्यसका कारणले अत्याधिक भिड हुने भएको कारणले अब यो सङ्क्रमणको एउटा टुङ्गो नलागेसम्म, अर्को सूचना नभएसम्मका लागि हाललाई त्यो काम स्थगित गर्ने भनेर त्यो काम पनि रोकिएको छ। र म विश्वास दिलाउन चाहन्छु यहाँहरूको साथ सहयोगले, यहाँहरूको सक्रिय सहभागिताले, यहाँहरूको चाहिने बलले मैले यी आवाजहरूलाई चाहिँ सम्बन्धित तहसम्म पुर्याउने छु र यहाँका जनताका इच्छा अनुसार चाहिँ काम अगाडि बढ्नेछु। म त्यही कुरा यहाँहरूको बिचमा भन्न चाहन्छु।
यसै गरी डम्बर गुरुङजीले देवदहको सुरक्षालाई मध्यनजर गरी विगतमै देवदह प्रहरी चौकीलाई स्तर उन्नति गरी इलाका प्रहरी कार्यालय स्थापना गर्ने कुरा कहाँसम्म पुग्यो स्पष्ट पारिदिनु पर्यो भनेर आफ्नो प्रश्न राख्नुभएको छ।
डम्बर सर नमस्कार। मैले यो विषयमा योभन्दा अगाडि पनि भनिसकेँ, तपाईँ यसबाट घनीभूत रूपमा चाहिँ यसका बारेमा जान्नुहुन्छ। हामीहरूले इलाका प्रहरी क वर्गकै इलाका प्रहरी कार्यालयलाई देवदहमा ल्याउने एक किसिमको सहमति, एक किसिमको चाहिने समझदारी चाहिने भएको हो र त्यसलाई यहाँको नम्बरी जग्गा अभावका कारणले अहिले भन्ने कुरा सबैलाई मैले राख्न पर्ने हुन्छ। तथापि यहाँका मान्यज्यूहरू र हामी सबै हामीले जग्गाको भोगाधिकार लिएर भए पनि यहाँ चाहिँ इलाका ल्याउने कुरामा लागेका छौँ। म त्यति कुरा यहाँहरूको बिचमा भन्न चाहन्छु।
यसै गरी नारायण न्यौपानेजीले सर नमस्कार, शीतल नगर टु बैरीमैसम्मको बाटोमा पनि हेरिदिनु पर्छ कि त्यहाँको व्यवस्था पनि हेर्नुपर्ने छ कतारबाट भनेर आफ्नो गुनासो राख्नुभएको छ नारायण न्यौपानेजी।
ए नारायणजी नमस्कार। अब त्यसको बारेमा हामीहरूले, मैले हजुरहरूलाई अफिस आउनुभयो भने देखाउन पनि सक्छु।
यो चाहिँ बुद्ध परिपथसँग जोडिएको बाटो हो। हिजो बन्दाखेरि नै मडिरामदेखि भवानीपुर हुँदै शीतलसम्म जुन आउने चर्चा थियो त्यतिखेरै बन्नुपर्ने बाटो विभिन्न कारणले गर्दा बन्न सकेन। मैले अहिले यो र त्यो भन्नुभन्दा पनि अब हाम्रै अलिकति चाहिने त्रुटिका कारणले त्यो बन्न नसकेको बाटो हो र त्यसलाई बुद्ध परिपथसँग पर्यटकीय मार्गको रूपमा हामीले लिनुपर्दछ। शीतलनगर कन्यामाई बैरीमाई हुँदै भवानीपुर जाने र भवानीपुरबाट विजयपुर हुँदै धक्दै जाने सडकसँग जोड्ने र त्यो बाटो फेरि शङ्करपुरबाट हाम्रो शङ्करपुरदेखि पूर्वतिर मधुपुर हुँदै पण्डितपुर जाने बाटोको रूपमा त्यसलाई जोडेर बुद्ध परिपथको रूपमा चाहिँ त्यसलाई पूर्णता दिनुपर्छ भनेर मैले हाम्रो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा योभन्दा अगाडि अस्ति म काठमाडौँ जाँदाखेरि त्यसको सामान्य एउटा चाहिँ इस्टिमेट तयार गरेर मन्त्रालयमा पनि अनुरोध गरेर आएको छु। र त्यसलाई ठुलो एउटा हाम्रो देवदहका ठुला बाटाहरूमध्ये जस्तै खैरेनीदेखि लिएर धौदैसम्मको बाटो, शीतलदेखि लिएर त्यो बाटो, अर्को बनचौकीदेखि लिएर हाम्रो मणिग्राम जाने बाटो जोड्ने बाटो र चाहिँ भलुई मेडिकल कलेजदेखि लिएर यता भाटाटोल हुँदै नगरपालिका आउने बाटो, यी बाटाहरूलाई नगरपालिकाका ठुला बाटोको रूपमा चित्रण गरिएको छ र सङ्घीय र प्रदेश सरकारसँग अनुरोध गरेर ती बाटाहरूलाई अगाडि बढाउने काम चाहिँ भइरहेको छ।
यसै गरी मयुष दाहालजीले अनि बीएलई को रिजल्ट कहिले पब्लिस हुन्छ भनेर प्रश्न गर्नुभएको छ। बीएलई।
अब यसको बारेमा नगरपालिकालाई भन्दा पनि सम्बन्धित शिक्षासँग जोडिएको विषयवस्तु यो हो। अब हामीले अहिले तत्काल रूपमा कक्षा 8 नगरपालिकाले कक्षा 8 को परीक्षा हामी सम्पन्न गरेका छौँ। त्यो मात्रै होइन, 1 देखि 9 सम्मका सबै परीक्षाहरू देवदह नगरपालिकाले समयमा सम्पन्न गर्न सकेको छ। अब एसई आजैदेखि हुने भनेको एसई सङ्घीय सरकारको चाहिँ यो आकस्मिक निर्णय जुन एउटा चाहिँ जटिल परिस्थिति सिर्जना भएको छ त्यसलाई मध्यनजर गरेर सङ्घीय सरकारले जुन निर्णय गरेको छ त्यसअनुसार यो परीक्षा पनि रोकिएको छ। सो सन्दर्भमा मेरो नम्बर यहाँसँग छ होला, मलाई फेरि पछि फोन गरेर पनि सोध्न सक्नुहुन्छ र मैले त्यसका बारेमा बुझेर यहाँलाई भन्नेछु।
यसै गरी हरि पाण्डेजीले नमस्कार दाजु, देवदह नगरपालिका वडा नम्बर 9 को घोडाहालाई महेन्द्र राजमार्गको विस्तार क्रममा 4 लेन मात्रै पारित भएकोमा अहिले त्यसलाई 6 लेन विस्तार गर्ने पहल गर्नुभएको थियो, त्यसको प्रक्रिया के के हुँदैछ भनेर प्रश्न गर्नुभएको छ।
ल, धन्यवाद छ, धन्यवाद छ हरि सर, एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। यहाँलाई विदित नै छ। अब हामीलाई खास गरी त्यसको बारेमा कार्यक्रमहरूमा सहभागी हुँदाखेरि जानकारी आयो। मैले आफैले नक्सा मागेँ, 29 किलोमिटर मात्रै चाहिने 6 लेन सर्भिस लेन सहितको चाहिने हुने भनेपछि नक्सा मागेर हेरेँ। हेरिसकेपछि हाम्रो नगरपालिकामा कजरारदेखि लिएर खैरेनी, खैरेनीदेखि लिएर पिपलडाँडा, पिपलडाँडादेखि लिएर शीतलनगर, शीतलनगरदेखि लिएर पुलसम्मको बाटो 4 लेन र चाहिँ दुईवटा सर्भिस लेन सहितको 6 लेनको बाटो पाएँ। अब भोलितिर गएर पनि त्यही पाएँ, घोडामा नपाएपछि मैले त्यो कुरा तत्कालीन रूपमा त्यहीँ उठाएँ। उठाइसकेपछि उहाँहरूबाट प्रोजेक्ट चिफबाट के कुरा आयो भने ठिक छ, अब तपाईँले स्थानीय तहबाट पनि एउटा चाहिँ निवेदन लेखेर पठाउनुहोस् र त्यसलाई मैले भएसम्म हरसम्भव यसलाई चाहिँ कार्यान्वयन गराउने प्रयत्न गर्नेछु भनेर चाहिँ त्यतिखेर प्रोजेक्ट चिफले पनि भन्नुभयो। र त्यति मात्र कुरो उठाएको होइन, अहिले चाहिँ सडकमा जुन किसिमको सवारी चाप छ, जति धेरै सवारी साधन हिँड्छन्, यो सडक विस्तार भइसकेपछि त्योभन्दा धेरै सवारी साधनहरू यो बाटोबाट हिँड्छन्। तर हाम्रो अहिलेसम्म यो चाहिँ नारायणघाटदेखि बुटवलसम्म आउने जुन सडक सुधार योजना छ, एक ठाउँमा पनि आकाशे पुलको परिकल्पना चाहिँ अहिले पनि गरेको छैन। अब विश्व कहाँ पुगिसक्यो, कुन तरिकाले विकास गर्नुपर्ने हो, अब त्यो मोडल हुँदा संसारलाई हेरेर सिक्नुपर्ने ठाउँमा पनि अहिले पनि ती चाहिने पुलहरू छैन। र हामीले त्यो कुरा पनि चाहिँ ज्वलन्त रूपमा उठायौँ। धेरै भिडभाड हुने चोक चौराहा, विद्यालय परेका ठाउँहरूमा क्रसिङको लागि खालि जेब्रा क्रस बनाएर पुग्दैन, माथिबाट आकाशे पुलहरू राख्नु पर्दछ भन्ने विषयमा पनि कुरा उठान गरेका थियौँ। र यो विषयमा पनि म त्यहाँ पनि कुरा उठान गरेँ। यहाँ आइसकेपछि नगरपालिकाबाट निर्णय गराएर त्यो निर्णयलाई सडक सुधार योजनामा लगेर हामीहरूले चाहिँ दिएर पनि आयौँ। पछि यस क्षेत्रबाट निर्वाचित हुनुभएका मान्यज्यूहरू पनि चाहिँ गएर त्यो बारेमा ध्यान आकर्षण गराउनु भएको छ। र पछिल्लो पटक अझै हाम्रो कार्यपालिकाको निर्णयसहित विशेष अनुरोध गरेर यहाँका सङ्घीय सांसद मान्य छविलाल विश्वकर्माज्यूलाई पनि हामीले त्यो पत्र दिएका छौँ। सबैको पहल कदमी र जोडले मलाई विश्वास छ यो पनि चाहिँ 6 लेनको बाटोको रूपमा अगाडि बढ्नेछ।
ब्लेम ओठी खरेल ओमकारजीले स्वास्थ्य बिमा के को लागि भनेर प्रश्न गर्नुभएको छ।
स्वास्थ्य बिमा उपचारको लागि हो। हामीले एउटा निश्चित 5 जनाको एउटा परिवारलाई परिकल्पना अथवा 7 जनाको एउटा परिवारलाई परिकल्पना गरेर 7 जना परिवारसम्मको यति पैसा लिने र उहाँहरूको यति हजारसम्मको यो यो प्रकारका चाहिँ रोगहरूलाई चाहिँ सित्तैमा उपचार गर्ने भनेर सरकारले एउटा मापदण्ड बनाएको छ। त्यही मापदण्ड अनुसार उहाँहरूको औषधि उपचार गराउने चाहिँ जुन स्वास्थ्यमाथिको स्वास्थ्यमाथि नागरिकको जुन अधिकार छ, संविधानमा आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा, आधारभूत खानेपानी कुराहरू छ, त्यो जनताको मौलिक हकको रूपमा छ। त्यो मौलिक हकलाई कार्यान्वयन गराउने सन्दर्भमा स्वास्थ्य बिमा चाहिँ अहिले देशभरि नै अगाडि बढेको छ।
यसै गरी प्रेम पौडेलजीले नमस्कार मेयरज्यू, रूपन्देहीमा हाम्रो देवदह नगरपालिका एउटा उदाहरणीय बनोस् भन्ने कामना र आशा गर्दैछौँ हामी देवदहवासीहरू भनेर तपाईँले आफ्नो मनको कुरा राख्नुभएको छ।
धन्यवाद छ प्रेमजी।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेर्दै हुनुहुन्छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यस ठाउँको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ। र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ र रूपन्देही जिल्लाको देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीसँग यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछौँ। र तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् भने कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्री आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ। र कमेन्ट गर्दाखेरि कहाँबाट तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि पुष्ट्याइदिनु होला। यति भन्दै म यस नगरपालिकाका मेयर हिराबहादुर खत्रीसँगको कुराकानीको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। स्वास्थ्यको कुरा भइरहेको थियो अघि, एउटा गर्भवती महिला सुत्केरी हुनको लागि सुरक्षित कति समयमा स्वास्थ्य चौकी पुग्ने व्यवस्था मिलाउनु भएको छ?
अब सुरक्षित भन्नाले अब केमा जाने भन्ने कुरा, कति बेला पुग्ने भन्दा पैदल जानुभयो भने त्यसको लागि निश्चित समय लाग्छ होइन।
एम्बुलेन्सको सेवा छ कि छैन त्यो भन्न खोजेको।
हाम्रो नगरपालिकाको आफ्नो एम्बुलेन्स छैन, तथापि नगरपालिकामा हाम्रो रेड क्रस छ, उज्यालो लालटिन भन्ने संस्था छ, त्यस्तै देवदह मेडिकल कलेज छ लगायत धेरै सङ्घ संस्थाहरू छन्। हामीसँग देवदहमै 4-5 वटा एम्बुलेन्सहरू छन् र ती एम्बुलेन्सहरू सदैव चाहिँ देवदहवासीको सेवाका लागि खटिरहेका छन् र नगरपालिकाको पाएक पर्ने गरी अर्थात् सबैलाई पाएक पर्ने गरी चाहिँ हामीले स्वास्थ्य चौकीहरू चाहिँ निर्माण गरेर अगाडि बढेका छौँ।
यसै गरी एसएन भण्डारीजीले हाम्रो यो देवदह 9मा पण्डित टोलबाट मेडिकल जाने बाटो कहिले पिच हुन्छ भनेर प्रश्न गर्नुभएको छ।
बाटो अब एसएन भण्डारीजी, त्यो बाटो 3 वर्ष अगाडि कस्तो थियो यहाँलाई थाहा नै छ। त्यसपछि हामीहरूले स्तर उन्नति गरेर त्यसको चाहिँ स्तरीय ग्राभेल भन्छ, स्तरीय ग्राभेल गरेर अहिले अत्यन्तै राम्रो हिँड्ने गरेका थियौँ। यो वर्ष केही ग्राभेलहरू बिग्रिएको छ होइन। अब ती साना साना बाटाहरू कहिले बन्छ भनेर मैले लाइभमै भन्दा भन्दा पनि ती बन्ने क्रममा छन्। अब वार्डको प्रायोरिटीको आधारमा, प्राथमिकताका आधारमा ती बाटाहरू आउँछन्। हामीले ठुला बाटाहरूलाई योजना गरेर सङ्घीय र प्रदेश सरकारमा चाहिँ हामी माग गर्ने र साना बाटाहरू नगरपालिकाबाटै सम्बोधन गर्ने भएको हुँदा वार्डमा थुप्रै त्यस्ता बाटाहरू छन्। अहिले पनि यहाँहरूले देख्नुभएको छ, हामीले कालोपत्रे गर्ने सन्दर्भमा, नाला निर्माणको सन्दर्भमा 50% लागत सहभागिता होइन, सडक निर्माणको सन्दर्भमा 15-20% लागत सहभागिता गरेर अगाडि बढाएका छौँ। प्राथमिकताका आधारमा अगाडि बढ्छन् र त्यो बाटोको पनि स्तर उन्नति कालोपत्रे हुन्छ।
सामुदायिक विद्यालयमा तुलनात्मक हिसाबले विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या धेरै देखिन्छ, ब्यालेन्स भइरहेको अवस्था छैन। यस नगरपालिकामा के छ अवस्था?
मैले त्यो अघि नै भने, यो नगरपालिकाको मात्रै होइन, यो राष्ट्रिय समस्याको रूपमा चाहिँ नै देखिएको छ। मैले अघि नै भनिसकेँ, यो विषयमा एक चरण सङ्घीय सरकारले आँटेर शिक्षक दरबन्दीको काम टुङ्ग्याएर अब विद्यार्थी अनुपातका आधारमा शिक्षक दरबन्दी मिलान गर्ने, शिक्षक राख्ने, शिक्षक हटाउने सबै काम चाहिँ स्थानीय तहको हो भनेर जिम्मा लगाइदिएको अहिलेसम्म धेरै कुरा टुङ्गेर जान्थ्यो।
भनेपछि अहिले पनि सङ्घीय सरकारले शोषण गर्यो भन्ने तपाईँको भनाइ अथवा लापरवाही गर्यो भन्ने तपाईँको भनाइ,
अहिले शोषणको कुरा त शोषणको कुरा भन्दा पनि हस्तक्षेपकारी भूमिका निर्वाह गरेको। सङ्घीय सरकारको कुरा के हो भने देशका
तपाईँहरूले अधिकार दिएन भन्ने तपाईँको भनाइरहेको छ।
अधिकार अझै पनि विकेन्द्रीकरण भएको छैन, किनभने त्यो दिएर दिने चिज होइन नि त, नीति नियम र व्यवहारले देखाउने कुरा हो। सङ्घीय सरकार अझै पनि झिना मसिना साना कुराहरूमा अल्झिरहेको छ। सङ्घीयताको मूल मर्मलाई यो सरकारले आत्मसात गर्न सकेको छैन। यो कुरा त स्पष्टसँग छ, सबैले चाहिँ देखिसक्यो, जानिसक्यौँ। अब यहाँ को कहिले बोल्ने हो र यसको सुरुवात कहिले हुने भन्ने मात्रै काम बाँकी हो। सङ्घीयताको यो मान्यतै थिएन, यो मूल्य, यो चाहिँ भावनै सङ्घीयताको भावना होइन। किनभने संविधान जारी हुँदाखेरि नै एकल अधिकारका सूचीमा यो रहने, स्थानीय तहको प्रदेश सरकारको यो रहने र सङ्घीय सरकारको यो रहने र साझा अधिकारका सूचीमा जुन छन् ती कुराहरूलाई चाहिँ मिलेर टुङ्ग्याउने भन्ने विषय स्पष्ट छ। आज त्यस सम्बन्धी आज अहिले सोध्दै हुनुहुन्छ, अहिलेसम्म पनि आयोग बनाएर आयोगले दिएको प्रतिवेदनलाई पनि कार्यान्वयन गर्न सङ्घीय सरकारले सकिरहेको छैन। शिक्षक दरबन्दीका मिलान, शिक्षक दरबन्दी मिलान जबसम्म टुङ्गिन्न तबसम्म अन्य कामहरू अगाडि बढ्न सक्दैन, जसका कारणले कहीँ विद्यार्थी धेरै छन्, शिक्षक कम हुनुहुन्छ, कहीँ शिक्षक धेरै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्न। अब यो यसका कारणले सही सही तरिकाले काम अगाडि बढ्न सकेको छैन। अब यो छिटोभन्दा छिटो टुङ्ग्याएर थप काम स्थानीय तहले गर्न सक्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ।
शिक्षा क्षेत्र भनेको पहिलो प्राथमिकता, त्यसै कुरामा लापरवाही सङ्घीय सरकार होस् या स्थानीय सरकार होस् लापरवाही भइरहेको छ, त्यो कुराले तपाईँले कसरी लिनुभएको छ?
बिल्कुल बिल्कुल होइन, लापरवाही भन्दा पनि काम हुन सकेको छैन हाम्रो सोच अनुसार होइन। अब काम हुन सकेन किनभने विकासको मेरुदण्ड शिक्षा, सभ्य समाजको चाहिने आधारशिला शिक्षा भनेका छौँ। सचेत नागरिक निर्माण गर्ने ठाउँ, जिम्मेवार नागरिक निर्माण गर्ने ठाउँ शिक्षाको क्षेत्रलाई हेलचक्राइको दृष्टिकोणले हेरियो भने हामीले जतिसुकै पूर्वाधारहरू विकास गरे पनि त्यसको कुनै अर्थ जस्तो मलाई लाग्दैन। किनभने हामीले गरेका पूर्वाधारहरू जुन निर्माण गरेका छौँ त्यसको दिगो व्यवस्थापनका लागि, त्यसको दिगोपनको लागि सचेत नागरिक चाहिँ निर्माण आवश्यक हो, जुन शिक्षाले गर्छ। आज त्यो पाटो चाहिँ ओझेलमा परेको छ।
र सिँचाइको अवस्था के छ यस नगरपालिकाको?
देवदह नगरपालिकाको वार्ड नम्बर 11 र 12 मा धेरै पहिलेदेखि भैलो भुजाले नै भैरहवा लुम्बिनी भूमिगत जल परियोजनाले नै काम गरेको अवस्था छ र त्यहाँनिर तिनलाई जो बन्द थिए, जो चाहिँ सञ्चालनमा थिएनन्, तिनलाई सञ्चालनमा ल्याउने र सुचारू गर्ने गरी चाहिँ नगरपालिका अगाडि बढेको छ। र अन्य ठाउँमा अब एउटा रोहिणी सिँचाइ बाँध चाहिँ हाम्रो अहिले देवदह नगरपालिकामा बनिरहेको छ। त्यसले देवदहको धेरै भूगोल सिँचाइ नहोला, तर त्यसलाई हामीले पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्ने गरी नगरपालिकाले योजना बनाइरहेको छ र त्यसको डिपिआर सम्पन्न गरेको छ। त्यसमा 55 मिटर चाहिँ चौडाइमा 3600 मिटर लामो जलाशय निर्माण हुन्छ। 3 मिटर 3.5 मिटर उचाइ गहिरो चाहिँ नदीको चाहिँ एउटा जलाशय निर्माण हुन्छ। त्यो जलाशयलाई पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्ने, त्यहाँ चाहिँ बौद्धकालीन संरचनाहरू निर्माण गर्ने र त्यसलाई एउटा आस्थाको केन्द्रको रूपमा चाहिँ विकास गर्ने भनेर हामीले भनेका छौँ। किनभने रोहिणी नदीको चाहिँ चर्चा चाहिँ बौद्धकालीन चाहिँ दस्तावेजहरूमा पनि, बौद्धकालीन चाहिँ पुस्तकहरूमा पनि त्यसको चाहिँ चर्चा भेटिन्छ। र यो रोहिणी नदी अहिलेको नदी होइन, यो ऐतिहासिक नदी हो, अत्यन्तै पुरानो नदी हो। गौतम बुद्धको पालामा कोलीय र चाहिँ शाक्यवंशीहरूका बिचमा पानीको उपयोगको बारेमा, प्रयोगको बारेमा जुन झगडा भएको थियो त्यो रोहिणी नदी हो। र चाहिँ एउटा चाहिँ बुद्ध लेखमा चाहिँ भेटिन्छ त्यो रोहिणी नदीका बारेमा झगडा मिलाउन गौतम बुद्ध आफै स्वयं रोहिणी नदीमा उपस्थित भएर रगत के अरे पानीभन्दा चाहिँ रगत बाक्लो हुन्छ, त्यस कारणले पानीका लागि लड्नु उचित छैन, रगत बगाउनु उचित छैन भनेर दिएको त्यो सन्देश हामीले झल्किने खालको एउटा संरचना निर्माण गर्ने भनेर त्यहाँ बढेका छौँ। र अर्को यो कचरार नदी, कचरार नदीले चाहिँ देवदहको धेरै भूगोललाई चाहिँ सिँचाइ गर्छ। अहिले 2 करोडभन्दा बढीको लागतमा हाम्रो डिभिजन सिँचाइ कार्यालयले चाहिँ ठेक्का लगाएर काम अगाडि बढाएको छ। त्यस्तै डमरुवाको एउटा सिँचाइ जुन लामो समयदेखि भत्केको थियो त्यसलाई हामीले निर्माण गर्ने भनेर नगरपालिकाले बजेट नियोजन गर्दा पनि काम गर्न सकिरहेका थिएनौँ थोरै बजेटका कारणले। अहिले त्यो लगभग 8 करोडभन्दा बढीको चाहिने योजना बनाएर त्यसको पनि टेन्डरमा चाहिँ गइसकेको छ। यी सिँचाइका योजनाहरू र भूमिगत चाहिने जुन हाम्रो सिँचाइ अर्को चाहिने कार्यालय छ त्यसबाट चाहिने सिँचाइको डिप बोर गरेर डिप बोरिङको कामहरू चाहिने काम अगाडि बढेका छन्। लगभग 3-4वटा डिप बोरिङका कामहरू अगाडि बढे। साना सिँचाइका कामहरू नगरपालिकाले आफैले दिएर साना सिँचाइका कामहरूलाई पनि अगाडि बढाएको छ। र यी सबै चाहिँ सिँचाइका योजनाहरू सम्पन्न हुँदाखेरि चाहिँ देवदहमा रहेको खेतीयोग्य जमिन सिँचाइ गर्नका लागि खास त्यस्तो ठुलो समस्या पर्छ जस्तो लाग्दैन।
खानेपानी र बत्तीको अवस्था के छ यस नगरपालिकाको?
खानेपानीको सन्दर्भमा देवदह नगरपालिकामा लगभग ward number 5, ward number 7, ward number 8, ward number 9 को केही भूगोललाई चाहिँ पुरै सम्बोधन गर्ने एउटा ठुलो योजना देवदह खानेपानी योजना सञ्चालनमा छ। र देवदह खानेपानीको यो तल्लो भेगको योजना सञ्चालन भइसकेपछि अहिले जुन माथिको फिल्टर गर्ने प्लान्ट छ त्यो प्लान्टबाट वार्ड नम्बर 6 को त्यो भूगोललाई दिने र त्यहाँ पनि एउटा शिवालय चाहिँ खानेपानी छ त्यसलाई पनि त्यो पनि सञ्चालन छ। त्यसो गरेर त्यहाँको खानेपानीलाई सम्बोधन भइरहेको छ भने वार्ड नम्बर 9 र 10 को भलुईमा चाहिँ भलुई खानेपानी योजना छ। वार्ड नम्बर 10 मा चरङ्गे खानेपानी योजनाले चाहिँ सेवा प्रवाह गरिरहेको छ। पारी चरङ्गे अथवा रम्बादेवी टोल, पालपाली टोल र त्योभन्दा माथिको लडियाबास, मुडाबास जस्ता ठाउँहरू पनि खानेपानीको प्रबन्धका लागि काम अगाडि बढेको छ। वार्ड नम्बर 6 को अलिक विकट ठाउँमा रहेको चाहिँ शरणटाँडीका लागि पनि आउने वर्ष काम अगाडि बढ्ने गरी अहिले चाहिँ सर्वे डिजाइन भएको छ भने तल्लो भेगमा वार्ड नम्बर 3 र 4 लाई सम्बोधन गर्ने गरी के अरे मायादेवी खानेपानीको काम अन्तिम चरणमा पुगेको छ, पाइप विस्तार गर्ने काम भएको छ। वार्ड नम्बर 1 र 2 लाई सम्बोधन हुने गरी केरवानी खानेपानी अगाडि बढेको छ। टटेरामा पनि एउटा सानो खानेपानीले चाहिँ हाम्रो सेवा प्रवाह गरेको छ। विजयपुरमा सानो खानेपानी योजना उपभोक्ताकै चाहिँ सक्रियतामा पहिला हामीले बनाएको खानेपानी योजना अगाडि बढेको छ भने 11 र 12 को लागि दुईटा ठाउँमा चाहिँ हामीले सर्वे डिजाइन गरेर गत वर्ष योजना फाइनल गरेका थियौँ।
र यो हाम्रो डिभिजन खानेपानी कार्यालयले वार्ड नम्बर 11मा बोर गरेर ओभरहेड ट्याङ्कको काम अगाडि बढाइसकेको छ भने 12 नम्बर वार्डमा यो वर्ष नै बोर गर्ने गरी काम अगाडि बढेको छ। र यी योजनाहरू सबै सुचारू भए भने देवदह नगरपालिकाको जुन खानेपानीको कुरा छ, खानेपानीको धेरै तहसम्म, धेरै हदसम्म सम्बोधन भएर जान्छ।
र बत्तीको अवस्था के छ?
र बत्तीको अवस्थामा मैले के भन्छु भने हामी निर्वाचित भएर आउँदा चाहिँ एउटा लो भोल्टेजको एकदमै ठुलो समस्या थियो। विद्युतको लाइन छ, तार छ, तर बेलुका सुत्ने बेलामा बत्ती बल्दैन, पङ्खा घुम्दैन, यी यावत समस्याहरू थिए। ती समस्याहरूलाई सम्बोधन गर्न हामी सम्बन्धित विद्युत वितरण शाखा केन्द्रहरूमा गयौँ, ट्रान्सफर्मरका लागि चाहिँ पहलकदमी गऱ्यौँ, तर उहाँहरूले अहिले तत्काल ट्रान्सफर्मर उपलब्ध हुने सम्भावना छैन भन्ने भनिसकेपछि नगर कार्यपालिकाले निर्णय गरेर हामीले एकैचोटि 14वटा ट्रान्सफर्मर टेन्डर प्रक्रियाद्वारा खरिद गरेर ल्याएर जहाँ जहाँ लो भोल्टेजको समस्या थियो त्यहाँ त्यहाँ ठ्याक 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 राख्यौँ र चाहिँ आवश्यक तार र पोलहरूका लागि चाहिँ हामीले विद्युतलाई आग्रह गऱ्यौँ, उहाँहरूले आएर काम गरिदिनु भयो। त्यसपछि लो भोल्टेजको हामी कहाँ लगभग 80-90% नै समस्या समाधान भएर गयो। र यो वर्ष हामीले चाहिँ वार्ड वार्डमा सूचना गरेका छौँ, जहाँ जहाँ बत्ती पुगेको छैन, जहाँ जहाँ बत्तीको समस्या छ तपाईँहरूले ल्याउनुहोस् र यो वर्ष हामी देवदह नगरपालिकाभरिको बिजुली बत्तीको चाहिँ समस्या समाधान गर्ने काम गर्छौँ भनेर अगाडि बढेका छौँ।
यसै गरी एसएन भण्डारीजीले फेरि पनि अर्को प्रश्न राख्नु भएको छ, योभन्दा पछि खुलेका बाटाहरू पिच भइसके अनि यो बाटो किन ढिलाइ भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई।
एसएन भण्डारीजी, म फेरि पनि आग्रह गर्न चाहन्छु, अब अहिले यहाँको धेरै ठुलो बहसभन्दा पनि बाटाहरू नगरपालिकाभरि धेरै छन्, वार्डमा पनि धेरै छन्। अब यहाँहरूको पनि आवश्यक पहल कदमी को आवश्यकता होला भन्ने मैले बुझेको छु र यो कुराहरूलाई यहाँहरूले वार्डमा पनि अलिकति प्राथमिकतामा राखेर लैजान अनुरोध गर्नुहोस् र नगरपालिकामा हामीले आजै कार्यक्रम मार्फत पनि अनुरोध गर्नुभएको छ, हामीले यसलाई विशेष प्राथमिकतामा हेर्नेछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ मेयर साहब?
सबभन्दा पहिला त म यो चाहिँ हाम्रो जुन जलजला खबर र राष्ट्रिय मिडिया मार्फत आज निलमजीले मसँग संवाद गरिरहनु भएको छ र मेरा कुराहरू यो सञ्चार माध्यमद्वारा देश तथा विदेशमा रहनुभएका नगरवासी अथवा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। यो अवसर जुटाइदिनु भएकोमा म चाहिँ यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले जुन स्पिरिट थियो काम गर्ने अथवा हामी निर्वाचित भइसकेपछि जसरी काम हुन्छ र गर्न भनेर लागेको थियो, काम गर्दै जाँदाखेरि पर्ने जटिलताहरूका बारेमा, वैधानिक जटिलताहरू, कानुनी जटिलताहरू, सामाजिक र राजनीतिक जटिलताहरू, यी सबैलाई चिरेर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति चाहिँ छ, विद्यमान छ। धेरै कानुनहरू हाम्रा अस्पष्ट छन्, होइन, स्पष्ट छैनन्। त्यसलाई व्यवहारमा लैजाने सन्दर्भमा सबैका आफ्ना तर्कहरू छन् र एउटा टिम, सिङ्गो टिम, नगर देवदह नगरपालिका, नगर कार्यपालिका, नगरसभाले चाहिँ समग्र देवदहको विकासका लागि चाहिँ योजना चाहिँ बनाइरहेका छौँ। मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो देवदहमा दुईवटा सम्भावना प्रबल रूपमा छन्। त्यो भनेको कृषि क्षेत्र हो र चाहिने पर्यटकीय क्षेत्र हो। पर्यटकीय क्षेत्रको सन्दर्भमा पछिल्लो पटकको कुरामा यहाँहरूलाई भन्नुपर्ने हुन्छ, धेरै पटक हामीहरू पुरातत्व विभाग धाएका छौँ, लुम्बिनी विकास कोष धाएका छौँ, माननीयज्यूसँग अनुरोध गरेका छौँ र बजेटको व्यवस्थापन पनि गरेका छौँ। तर पुरातात्विक क्षेत्रको भने जस्तो विकास हुने गरी, पुरातात्विक क्षेत्रको पहिचान हुने गरी काम अगाडि बढ्न सकेको छैन। तथापि अहिले पछिल्लो पटक अब जसरी पनि आउने वर्ष योजना बनाएर पुरातत्व विभागको एउटा प्रतिनिधि मात्र राखेर भए पनि, नगरपालिकाको बजेटले भए पनि उत्खनन गर्ने, जियोफिजिकल सर्वे गर्ने भन्नेसम्मको एउटा तय भएको छ। अस्ति भर्खरै पनि केन्द्रीय तहका नेताहरू जो चाहिने वैदेशिक सम्पर्क समितिका हुनुहुन्थ्यो अथवा पुरातत्वसँग चाहिँ सम्पर्क राख्ने व्यक्तिहरू आएर अनुगमन गरेर जानुभएको छ। र अब योजना बनाउँदाखेरि लुम्बिनीको मात्रै होइन, बृहत्तर लुम्बिनीको कुरा छ, जसमा देवदह, सैनामैना, रामगराम, तिलौराकोट सबैलाई जोडेर एउटा चाहिँ योजना बन्ने र बनाउने कुरामा हामी सहमत भएका छौँ। देवदह नगरपालिका पनि नयाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ सूचीकृत भएको छ। यस अर्थमा यसमा पनि अब नगरवासीहरूले विशेषता के गर्नुपर्छ भने अब पर्यटनसँग जोडिएका पूर्वाधारहरू, होटल व्यवसाय, चाहिँ रेस्टुरेन्ट, राम्रा राम्रा कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने एउटा एकता देखिएको छ। यसका कारणले रोजगारी सिर्जना हुने, स्वरोजगार बन्ने एउटा अवसर छ भने कृषिमा धेरै ठुलो सम्भावना मैले देखेको छु। अब इच्छाले खेती गर्ने होइन, इच्छाले पशुपालन गर्ने होइन, शिक्षाले पशुपालन र खेती गर्ने हो। शिक्षाले गर्नका लागि पढे लेखेका युवाहरू अब यसमा लाग्नुपर्दछ। त्यसको लागि आवश्यक वातावरण बनाउने तहमा व्यक्तिगत रूपमा यहाँको निर्वाचित जनप्रतिनिधिका हैसियतले या चाहिँ यहाँको चाहिँ युवा उद्यमी व्यवसायका हैसियतले म सबै नगरवासीका साथमा चाहिँ बसेर योजना बनाउने काम गर्नका लागि तयार छु। मैले त्यो आग्रह गर्न चाहन्छु।
हामी जबसम्म आर्थिक रूपमा सबल बन्न सक्दैनौँ, सक्षम बन्न सक्दैनौँ, हामीले गरेका विकासका योजनाहरू दिगो चाहिँ रूपमा रहन सक्दैनन्। यो कुरालाई हामी सबैले अनुसरण गर्नुपर्ने अहिलेको आवश्यकता हो। यही कुरा भन्दै फेरि अन्तिममा चाहिँ यो जुन कोरोना भाइरसको कारणले जुन जटिल परिस्थिति निर्माण भएको छ, यसलाई अत्यन्तै गम्भीरताका साथ लिन, यसमा कुनै पनि किसिमको हेलचेक्राइ नगर्न म विशेष आग्रह गर्न चाहन्छु। हामी यो गम्भीरतालाई लिएर धेरै त्रसित हुने होइन, यो गम्भीरतालाई लिएर सचेत बन्ने हो र हामीसँग भएका स्रोत साधनको अधिकतम सदुपयोग गर्ने, इन्फर्मेसन सेयर गर्ने, सूचनाहरूलाई चाहिँ साटासाट गर्ने र व्यक्ति व्यक्तिको सम्पर्कलाई अत्यन्तै घटाउने, सकिन्छ भने घरबाट बाहिर ननिस्किने, घरमै बसेर आफ्ना कामहरू गर्ने, त्यो वातावरण निर्माण गर्ने र चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बच्ने, अरूलाई पनि बचाउने र समग्र राष्ट्रलाई बचाउने, यही विशेष आग्रह गर्दै पुनः एकपटक यो टिमलाई चाहिँ हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै चाहिँ म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद, प्लस सफल कार्यकालको शुभकामना।
ल, thank you.
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र हाम्रा कमी कमजोरीहरू छन् भने साथ दिनुहोला। र अरू पनि यस्तै कार्यक्रमको लागि जलजला खबर र राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल जलजला खबर टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। पक्कै पनि उहाँले भने जस्तै त्रसित होइन, सचेत भएर बस्नुहोस्। नमस्कार।